छ। त आज पनि हामीहरू सबैजना भगवानका महान भक्तहरूको चरित्र श्रवण गर्ने उद्देश्य लिएर यहाँ एकत्रित भएका छौँ। जस्तो कि हामीले सुनिरहेका छौँ, भगवानको महान भक्तहरूको चरित्र श्रवणले हामीहरूलाई भगवानको भक्ति गर्नको लागि एउटा नवीन ऊर्जा, उत्साह प्राप्त हुने गर्छ। भगवानका भक्तहरूको चरित्र एकदम सुनिराख्नु जरुरी छ। हामीले पहिला पनि चर्चा गरेका थियौँ। महाभारतमा पितामह भीष्मले भन्नुहुन्छ, भीष्म पितामहजीले महात्मानं तु चरितम श्रोतव्यम नित्यमेव हि, अर्थात् महात्माहरूको चरित्र, महात्माको मतलब हुन्छ महात्मानस्तु माम पार्थ दैवीं प्रकृतिम आश्रिता भजन्ते अनन्य मनसो ज्ञात्वा भूतादिम अव्ययम। भगवद् गीतामा भगवान श्रीकृष्णले महात्माहरूको परिचय दिँदै भन्नुहुन्छ कि दैवीं प्रकृतिम आश्रिता, जो दैवी प्रकृतिको आश्रयमा छन् र भजन्ते अनन्य मनसो, र अनन्य मेरो भजन गर्दछन्, ज्ञात्वा भूतादिम अव्ययम, मलाई नै सबैको मूल आदि स्रोत जानेर जसले अनन्य रूपमा मेरो भजन गर्दछन् त्यस्ताहरूलाई महात्मा भनिन्छ भन्नुभयो। त जो भक्तहरूले आफ्नो तन मन प्राणलाई पूर्ण रूपले भगवान श्रीकृष्णसँग एक गरिदिनु भयो, तदाकार वृत्ति बनाइदिनु भयो, तदाकार कारित्व वृत्ति भनेर यस्तो शास्त्रको भाषामा भनिन्छ। आफ्नो मन पनि कृष्णमय बनाइदिनु भयो, शरीर पनि कृष्णमय बनाइदिनु भयो एकदम। आज हामीहरू छलफल गर्छौँ, सुन्छौँ कि भक्तको शरीर कसरी आध्यात्मिक हुन्छ र तन मन वचन सबैलाई भगवानसँग एकाकार बनाइदिनु भयो र त्यस्ता भक्तहरूको चरित्र श्रवणले के हुन्छ, हामीहरूको हृदयमा पनि लालसा उत्पन्न हुन्छ। हेर्नु, एउटा महत्त्वपूर्ण कुरा के छ भने भगवानको प्राप्ति वास्तवमा दुर्लभ छैन। भगवानको प्राप्ति दुर्लभ छँदै छैन, एकदमै सहज छ भगवानको प्राप्ति। त्यसो भए दुर्लभ के छ त हाम्रो जीवनमा भन्दा दुर्लभ छ लालसा। भगवानको प्राप्तिको लालसा आउनु चाहिँ दुर्लभ हो के। र यदि लालसा आयो भने त्यसपछि भगवानको प्राप्ति तुरुन्तै हुन्छ जीवलाई, किनकि उहाँ त नित्य प्राप्त वस्तु नै हुनुहुन्छ, नित्य प्राप्त व्यक्ति हुनुहुन्छ उहाँ, है। त्यसैले उहाँको प्राप्तिको लालसा हुनु जरुरी छ। जब चतुर्भुज दासजीले गोवर्धनमा गएर भन्नुभयो, गोवर्धनवासी सावरे तुम बिनु रह्यो न जाए, लालसा, तीव्र लालसाले बोलाउनु भयो, गोवर्धन माथिबाट दौडेर आएर भगवान कृष्णले आलिङ्गन गर्नुभयो। ती चरित्रहरूलाई हामी पछि सुन्नेछौँ। त्यस्तै प्रकारले श्री वृन्दावन धाममा एकजना महान भक्त हुनुभयो। उहाँको नाम के थियो भनेर कसैलाई पनि थाहा छैन आजसम्म पनि। उहाँको वास्तविक नाम जुन पहिलाको शरीरको नाम हुन्छ नि, त्यो नाम के थियो भनेर कसैलाई पनि थाहा छैन। तर भगवान श्रीकृष्णको सख्य रसमा सिद्ध हुनुहुन्थ्यो, सख्य भक्तिमा उहाँले भगवानलाई प्राप्त गरिसक्नु भएको थियो, कृष्णलाई प्राप्त गर्नुभएको थियो। त्यसैले उहाँले सधैँ कृष्णलाई एकदम ग्वारिया गोपाल, ग्वारिया गोपाल, ग्वारिया गोपाल भनेर सम्बोधन गर्नुहुन्थ्यो। त्यही कारणले ब्रजवासीहरूले उहाँको नाम भन्न थाले ग्वारिया बाबा। उहाँको नामै भयो ग्वारिया बाबा। तर मूल नाम के थियो कसैलाई पनि थाहा छैन। उहाँको सम्बन्धमा के छ भन्दा जब उहाँको विवाह भएको थियो 14 वर्षको उमेरमा, वृन्दावनभन्दा बाहिर एउटा बुन्देलखण्ड भन्ने क्षेत्र छ, बुन्देला भन्छन् जसलाई, त्यहाँ उहाँको जन्म भएको थियो। र जब उहाँको 14 वर्षको उमेर भयो, सानैदेखि उहाँमा भगवान कृष्णको भक्ति अलौकिक रूपमा थियो, सानैदेखि नै एकदमै। पूर्वजन्मको कुनै आरूढ पतित जीव हुनुहुन्थ्यो, भक्तिको एकदमै उन्नत अवस्थामा पुगिसक्नु भएको थियो र केही बाँकी थियो अथवा भगवानले उहाँको माध्यमबाट प्रचार गराउन चाहनुहुन्थ्यो। त्यही कारणले गर्दा यस्ता महान महान भक्तहरूलाई संसारमा फेरि फेरि जन्म दिलाउनुहुन्छ। यो भगवानको इच्छा हो। र जब 14 वर्षको उमेरमा उहाँको विवाह भयो, विवाह भइसकेपछि केही समयपछि उहाँको पत्नी गर्भवती हुनुभयो। र जब गर्भवती हुनुभयो, समय अगाडि बित्दै गयो, 9 महिनाको उमेर अवधि, 9 महिनाको अवधि पुरा भइसक्यो। 9 महिनाको अवधि पुरा भएर जब प्रसव कालको समय थियो, भनेको अब उहाँको पत्नीले बच्चा जन्माउँदै हुनुहुन्थ्यो जब प्रसव काल थियो। अब यो प्रसव काल भनेको सबैभन्दा कठिन क्षण हो कुनै पनि महिलाको लागि, मानव यो पुनर्जन्म हुने एउटा क्षण जस्तै हुन्छ।
अत्यन्त कठिन समय हुन्छ यो प्रसवकाल, बच्चालाई जन्माउने समय धेरै नै कठिन हो यो। र आधुनिक मेडिकल साइन्समा पनि भनिन्छ कि 21वटा हड्डीहरू भाँचिँदा एकैपटक जस्तो पीडा हुन्छ, त्यस्तै पीडा हुन्छ प्रसवकालको समयमा। एकदमै पीडा, कठिन समय हो त्यो। र जन्म र मृत्युको दोसाँध भनिन्छ है, धेरै कठिन चिज हो यो प्रसवकाल। र अब त्यो समयमा यस्तो आधुनिक यस्ता अस्पतालहरू थिएनन् कि अस्पतालमा गएर बच्चाको डेलिभरी गराउने भन्ने यस्तो समय थिएन। त्यो समयमा घरमै हुने गर्थे व्यक्तिहरूको प्राय। अब घरमा जब बच्चाको जन्म हुँदै थियो, भइसकेको थिएन, र त्यो जन्म हुनुभन्दा अगाडि जुन व्यथा लाग्ने भन्ने हुन्छ नि त, त्यो व्यथा लागिराखेको थियो। त्यो व्यथा लाग्दाखेरि उहाँकी पत्नी यस्तो कराउँदै हुनुहुन्थ्यो, यस्तो कराउँदै हुनुहुन्थ्यो, पीडाले छटपटाइराख्नु भएको थियो, एकदम कठिन अवस्था त्यहाँ भइरहेको थियो। सबै मानिसहरू एकदम डराइराखेका थिए कि अब के हुने हो, कसो हुने हो, के हुने हो, कसो हुने हो भनेर एकदमै कठिन अवस्था थियो। जब रात्रिको समय थियो यो, जब उहाँले देख्नुभयो आफ्नो पत्नीको यस्तो कठिन पीडायुक्त समयलाई देख्नुभयो, तुरुन्तै उहाँको मनमा वैराग्य प्रकट भयो, तुरुन्तै वैराग्य प्रकट भयो। हेर्नु, अनि उहाँले सोच्नुभयो, ओहो यो संसारमा यस्तो भयङ्कर दुःख, यस्तो कष्ट, यो त जन्म लिँदाखेरि यस्तो कष्ट छ, जन्म लिइसकेपछि कति कष्ट हुन्छ यो संसारमा, अनि मृत्युको समयमा फेरि यसको कैयौँ गुणा बढी कष्ट हुने गर्छ जीवलाई। जब प्राण यो शरीरबाट निस्किन्छ त्यो समयमा झन् कति धेरै कष्ट हुन्छ। ओहो यो संसारको यो माया शक्ति बडो विचित्रको छ, अह म यो संसारमा पर्दिनँ भनेर त्यही रात्रि नै, हेर्नुहोस् बच्चा छोरा जन्मियो कि छोरी जन्मियो केही पनि उहाँलाई थाहा छैन, त्यही रात्रि नै उहाँ के गर्नुभयो, त्यही प्रसव अवस्थामा रहेकी आफ्नी पत्नीलाई, घर परिवारलाई, सबै मानिसहरू गाउँका त त्यहाँ जम्मा भएका थिए, सबैलाई छोडेर त्यहाँबाट निस्किनु भयो। उहाँको मनमा परम वैराग्य जागृत भयो। यस्तो कष्ट यो संसारमा, यो कष्टबाट मुक्ति प्राप्त गर्ने कुनै उपाय छ कि छैन? यो उपाय खोज्नको लागि निस्किनु भयो। यद्यपि सानैदेखि उहाँमा कृष्ण भक्तिको लक्षण त थियो नै, तर उहाँ अगाडि बढ्न थाल्नुभयो, कहाँ गएर मलाई अझ यस विषयमा जानकारी मिल्छ भनेर उहाँ घर परिवारलाई सबै प्रसव कालमा हेर्नुहोस्, बच्चा छोरा जन्मियो कि छोरी जन्मियो पनि थाहा छैन, तर हिँडिदिनु भयो निस्केर। हेर्नु, यो साधुहरूको चरित्र हो वास्तवमा, बुझ्नुभयो नि? त्यसैले मैले के भन्ने गर्छु भन्दा, वैराग्य भनेको कुनै यो नक्कल गर्ने चिज होइन, वैराग्य भनेको कपी गर्ने चिज होइन। वैराग्यवान व्यक्तिहरू स्वतः संसारमा प्रकट हुन्छन्। यो वैराग्यलाई तपाईँले अभ्यासले प्राप्त गर्न सक्ने चिज पनि होइन। यो एउटा पूर्वजन्मबाट आउने संस्कार हो, यो संस्कार हो, प्रबल हुन्छ यो। र जसको हृदयमा छ त्यो व्यक्तिलाई संसारमा कुनै पनि चिजले बन्धनले रोक्न सक्दैन। तर कसैले सोच्नु होला फेरि, होइन मेरो हृदयमा त यस्तो वैराग्य छैन, के गर्ने होला, म त संसारमा फस्छु कि क्या हो भन्ने खालको सोच छ भने चिन्ता गर्नु पर्दैन। सबैको लागि एउटै मार्ग हुँदैन के, सबैले वैरागी भएर नै भगवानको प्राप्ति गर्छन् यस्तो जरुरी छैन। जसरी हाम्रो आयुर्वेद शास्त्रमा अलग अलग प्रकारका रोगहरूको लागि अलग अलग औषधिहरूको विधान गरिएको छ। त्यसमा पनि जस्तो उदाहरणको लागि मलाई ज्वरो आएर, ज्वरो आइसकेपछि म एउटा कुशल वैद्यकोमा गएँ, मलाई औषधि दिनुहोस् भनेर। तब वैद्यले पहिला मेरो चाहिँ नाडी परीक्षण गर्नुहुन्छ, नाडी छाम्नुहुन्छ। अनि नाडी छामेर मेरो हृदयको रक्तको गतिलाई निरीक्षण गरेर मेरो शरीरमा रहेको वात पित्त कफको अनुसन्धान गरेर त्यसपछि उहाँले एउटा औषधि दिनुहुन्छ, होइन, ल यो चूर्ण खानुहोस् तपाईँलाई ठिक हुन्छ भनेर। अनि त्यसपछि सेम त्यस्तै प्रकारको बिमारी तपाईँलाई भयो र तपाईँ जानुभयो, त्यही वैद्यकोमा जानुभयो भने उहाँले नाडी छाम्नुहुन्छ, त्यस्तै रोग हो, तर उहाँले त्यही चूर्ण दिनुहुन्छ जुन मलाई दिनुभएको थियो। तर उहाँले के भन्नुहुन्छ, यसलाई तपाईँले खाने होइन, के गर्नुहोस्, टालोमा बाँधेर यसलाई यो नाडीमा बाँध्नुहोस्। तपाईँले पहिला त्यो चूर्णलाई टालोमा हाल्नुहोस् अनि त्यसपछि यसलाई नाडीमा बाँध्नुहोस्, यहाँ नखानुहोस्, यहाँ बाँध्नुहोस्, राति सुत्दाखेरि बाँधेर सुत्नुहोस्, भोलिपल्ट बिहान उठ्दाखेरि तपाईँको यो रोग चट्टै निको हुन्छ भनेर भन्नुहुन्छ। अनि हुन्छ, निको हुन्छ। हेर्नु, त्यही एउटै औषधि, हेर्नु, एउटै रोग छ, एउटै औषधि छ त्यो रोगको, तर पनि त्यो औषधिलाई लिने तरिका भिन्न भिन्न छ, भिन्न भिन्न प्रक्रियाले लिइन्छ र दुवै तरिकाले लिँदाखेरि रिजल्ट के आउँछ त भन्दाखेरि त्यो रोगको निदान हुन्छ, त्यो रोग समाप्त हुन्छ। त यो उदाहरणबाट मैले के भन्न खोजेको भन्दा, हामी संसारबाट छुट्नु छ, भगवानको प्राप्ति गर्नु छ, तर हामी सबैको मार्ग एउटै नहुन सक्छ। हाम्रो चित्तवृत्ति अनुसार, हाम्रो पूर्वजन्मको संस्कार अनुसार, हाम्रो मनमा लिएर आएका संस्कार वृत्ति अनुसार हामीहरूले भगवानको प्राप्ति र संसारबाट छुट्ने प्रक्रिया हामीले अलग अलग तरिकाले अपनाउनु पर्ने हुन्छ। कोही व्यक्तिहरूको चित्तमा स्वतः वैराग्य हुन्छ त उहाँहरू वैराग्य मार्गबाट जानुहुन्छ, विरक्त साधु सन्यासी बनेर भगवानको भक्ति गर्नुहुन्छ। कसैको वैराग्यको भावना छैन तर भक्तिको संस्कार चाहिँ छ भने उनीहरू प्रवृत्ति मार्गमा रहेर, घर गृहस्थीको मार्गमा रहेर नै उही भगवानलाई प्राप्त गर्दछन्। यो तरिका हो यो। त्यसैले आत्तिनु हुँदैन कोही पनि कि ममा वैराग्य छैन, तपाईँले यस्तो महान वैरागी साधुहरूको चरित्र सुनाउनु भयो, ममा वैराग्य छैन, अब भनेपछि मेरो लागि के काम त म भनेर कहिलेकाहीँ भक्तहरूलाई फ्रस्ट्रेसन पनि आउन सक्छ। त्यसैले चिन्ता नगर्नु, संसारबाट पार हुनको लागि सबैलाई विधि अलग अलग छन्। बस अहिले हामीले के गर्ने हो, अहिले हामी जुन स्तरमा छौँ, जुन स्थानमा छौँ, त्यही स्थानमा स्तरमा रहेर भगवानको राम्रो भक्त बन्ने प्रयास गर्नुपर्छ कि अहिले हामीलाई प्राप्त भएको भगवानको नामको आश्रय लिने प्रयास गर्नुपर्छ, यो भक्तिको आश्रय लिने प्रयास गर्नुपर्छ। बस यो हो कुरा। कुनै सङ्कल्प हुनु हुँदैन मनमा कि म वैरागी बन्छु अथवा म गृहस्थ बन्छु, दुवै प्रकारको सङ्कल्प मनमा हुनु हुँदैन। हाम्रो मनमा बस यो सङ्कल्प हुनुपर्छ कि यही पुकार गर्नुपर्छ कि हे कृष्ण, म जे हुँ जस्तो हुँ बस हुँ तपाईँको, तपाईँको हुँ म, यो कुरा मलाई पक्का छ। तर अब हिँड्ने मार्ग कुन मार्गबाट हिँडाउनुहुन्छ तपाईँको हातको कुरा हो। एउटा सङ्कल्प रहित भएर यसरी भगवानको आश्रय जब भक्तले लिन्छ तब उसलाई वैरागी बनाउने हो, साधु बनाउने हो कि उसलाई महान भक्त बनाउने हो कि उसलाई गृहस्थ भक्त बनाउने हो, यो भगवानको हातको विषय हो। यसमा हामीले सङ्कल्प यदि गर्न थाल्यौँ भने कि म यस्तो बन्छु म उस्तो बन्छु भन्न थाल्यौँ भने अनि हामीलाई फ्रस्ट्रेसन हुन्छ। यो कुरा बुझ्नुपर्छ। त यी सबै साधुहरूको चरित्रमा के हुन्छ भन्दा उहाँहरूले जुन संस्कार लिएर आउनु भएको छ, भगवान्ले जुन उद्देश्य पुरा गर्नको लागि पठाउनु भएको छ, त्यही अनुसारको लक्षणहरू देखाउनुहुन्छ, त्यही अनुसारको मार्ग अपनाउनुहुन्छ। अब सोच्नुहोस्, कसैको यस्तो सामर्थ्य हुन सक्छ कि यो तपाईँले अभ्यासबाट पाउन सक्नुहुन्छ कि प्रसव गरिराखेकी आफ्नी पत्नीलाई छोडेर निस्किएर जान सक्नु? बच्चा जन्मिएको छोरा हो कि छोरी हो पनि थाहा छैन, निस्किएर जान सक्नु। अरे हाम्रो श्रीधर स्वामीजीले त, आचार्य श्रीधर स्वामीजीले त भर्खरै बच्चा जन्मिएपछि आफ्नो पत्नीलाई छोडेर निस्किनु भयो। यो कुनै पलायनवादी थिएन, यो कुनै उहाँहरू जिम्मेवारीबाट भाग्नु भएको थिएन, यो उहाँहरूको हृदयमा प्रकट भएको सच्चा वैराग्य थियो र त्यो वैराग्यले उहाँलाई खिचेर भगवानको चरणमा पुर्याइदियो र घरमा जुन स्थितिमा छोडेर जानुभएको थियो त्यो स्थितिलाई हजार गुणा बढी उठाइदिनु भयो भगवानले कृपा गरेर। तर हामी त्यस्तो गर्न सक्दैनौँ। यो हो महत्त्वपूर्ण कुरा बुझ्नुपर्ने। हामी जहाँ छौँ त्यहीँ रहेर राम्रो भक्त बन्ने प्रयास गरौँ, आफ्नो मनलाई भगवानमा लगाउने प्रयास गरौँ। यो विज्ञानलाई यदि बुझेनौँ भने अनि त्यसपछि ल उसले पनि चुरन औषधि खाएको थियो, मैले पनि चुरन औषधि खानुपर्छ भन्दै अनि त्यसपछि औषधि खान सुरु गर्छ, अनि त्यो औषधि खाएर केही काम गर्दैन, साइड इफेक्ट हुन्छ एकदम। साइड इफेक्ट भएर अनि अर्को औषधि खाऊ, फेरि त्यसको साइड इफेक्ट गर्दा गर्दै यही एलोपेथीको औषधिहरूको हालत हुन्छ हाम्रो। बुझ्नुभयो नि? त्यो औषधि तपाईँलाई खानेवाला थिएन, त्यो औषधि यहाँ बान्नेवाला थियो, तर तपाईँले होइन उसले खायो भनेपछि म पनि खान्छु भनेर खाइदिनु भयो। यस्तै प्रकारको हालत हुन्छ। उनीहरू साधु बने म पनि साधु बन्छु, उनीहरू वैरागी बने यो वैरागी बने म पनि वैरागी बन्छु भनेर यसरी हुँदैन, यसरी होइन, तरिका यस्तो होइन। बुझ्नुभयो नि? हाम्रो कतिपय वैष्णव परम्पराहरूमा त गृहस्थहरूको परम्परा ज्यादा देखिन्छ। जस्तो वल्लभाचार्यजीको सम्प्रदायमा सन्यास परम्परा छैन, गृहस्थहरूको परम्परा छ। किनकि स्वयं वल्लभाचार्यजीलाई भगवान श्रीनाथजीले भन्नुभयो तपाईँ विवाह गर्नुहोस् भनेर। जब वल्लभाचार्यजी चाहनुहुन्थ्यो म सन्यास लिन्छु भनेर, अनि सन्यास लिन्छु भनेर अनुमति लिनको लागि श्रीनाथजीको अगाडि जानुभयो। श्रीनाथजीसँग उहाँको वात्सल्य सम्बन्ध थियो। श्रीनाथजीको अगाडि जाँदाखेरि त देख्नुहुन्छ श्रीनाथजीको आँखाबाट आँसु बगिरहेका छन्, भगवान श्रीनाथजी रोइराख्नु भएको छ। हेर्नु, वात्सल्य रस एकदम। अनि सोध्नुभयो श्री वल्लभाचार्यजीले, प्रभु हजुर किन रोइराख्नु भएको, के भयो भन्दा उहाँले भन्नुहुन्छ, हे वल्लभ, तपाईँले सन्यास लिएर जानुहुन्छ भने मेरो हेरविचार कसले गर्छ त? तपाईँ सन्यासी भएर जानुभयो भने मलाई कसले प्रेमले खुवाउँछ त? है, तपाईँले कति प्रेमले खुवाउनुहुन्छ, कति प्रेमले सेवा गर्नुहुन्छ, कसले गर्नुहुन्छ त भनेर एउटा बालकले आमालाई भने चाहिँ भन्नुहुन्छ। अनि यो सुन्न बित्तिकै वल्लभाचार्यजी अधीर हुनुहुन्छ, भावविह्वल हुनुहुन्छ। हे कृष्ण, म तपाईँलाई छोडेर सन्यास लिँदिनँ, म सन्यास लिँदिनँ, म विवाह गर्छु, म गृहस्थ हुन्छु भनेर गृहस्थ हुनुभयो। भगवानले भन्नुभयो तपाईँको कुलमा म स्वयं अवतार लिन चाहन्छु, त्यसैले तपाईँ गृहस्थ हुनुहोस् भनेर भन्नुभयो। र यसरी गृहस्थको परम्परा चल्यो है। भगवानलाई यो म्याटर गर्दैन कि तपाईँ सन्यासी हुनुहुन्छ कि गृहस्थ हुनुहुन्छ कि तपाईँ साधु हुनुहुन्छ, यो कुरा होइन। भगवानलाई यति कुरा हो कि तपाईँ कसको हुनुहुन्छ, कसको मान्नुहुन्छ आफूलाई, होइन? तपाईँले भगवानलाई कुन रूपमा स्वीकार गरिराख्नु भएको छ, यो महत्त्वपूर्ण चिज हो। र यी सबै विवरण हामीले साधुहरूको, भक्तहरूको चरित्रबाट हामीले थाहा पाउन सक्छौँ, प्राप्त गर्न सक्छौँ। त यस्तो प्रकारले श्री ग्वारिया बाबा यसरी छोडेर आउनुभयो। आइसकेपछि श्री वृन्दावन धाममा आउनुभयो। वृन्दावन धाममा आइसकेपछि उहाँ निरन्तर कृष्ण चिन्तनमा तन्मय रहनुभयो, निरन्तर कृष्णको चिन्तनमा तन्मय रहनुभयो। एकदमै आफ्नो तन मन वचनलाई एकाकार गरिदिनु भयो भगवान कृष्णको चिन्तनमा। र यसरी अगाडि बढ्दै जाँदाखेरि के भयो, निकै समय बित्यो। उहाँलाई कृष्णले स्वप्नमा दर्शन दिनुहुन्थ्यो, ध्यानमा दर्शन दिनुहुन्थ्यो। तर ग्वारिया बाबा चाहनुहुन्थ्यो कि मलाई कृष्णको साक्षात अगाडि अनुभूति होस्, म साक्षात कृष्णलाई अगाडि यसरी जसरी आँखाले देखिराखेको छु यसरी देख्न पाऊँ, यस्तो इच्छा थियो श्री ग्वारिया बाबाको। तर दर्शन साक्षात भएको थिएन। र यसरी जप गर्दा गर्दा कैयौँ समय बित्यो, उहाँलाई साक्षात दर्शन दिनु भएन। सुन्नुहोस् है, अब साक्षात दर्शन नदिएपछि एक दिन त उहाँलाई यति धेरै ग्लानि भयो मनमा, सख्य रसमा हुनुहुन्थ्यो, कृष्णलाई आफ्नो सखा मित्र मान्नुहुन्थ्यो, यार मान्नुहुन्थ्यो उहाँले। त्यसपछि त उहाँलाई यति रिस उठ्यो कि यत्रो म जप गर्छु गर्छु, मलाई दर्शनै दिन्न, यो मालासाला जपेर केही पनि काम छैन भनेर आफ्नो माला जपेको माला निकाल्नुभयो, चट्याङ चुटुङ पारेर चुडा लिएर लगेर यमुनामा फालिदिनु भयो। लाजा, यदि तिमी अनि कृष्णलाई गएर धम्की दिन थाल्नु, यदि तिमीलाई म बिना तिमी बस्न सक्छौ भने तिमी बिना पनि म एक्लै बस्न सक्छु, ल चाहिँदैन तिमी मलाई, दर्शन नदिने, मसँग घुर्की लगाउने, म बिना तिमी बस्न सक्छौ भने तिमी बिना पनि म एक्लै बस्न सक्छु, चाहिँदैन, ल आजदेखि यो जपसप गर्दिनँ भनेर माला लगेर यमुनामा फालिदिनु भयो। अनि त्यसपछि बाहिर हिँड्नुहुन्थ्यो, गाली गर्दै हिँड्नुहुन्थ्यो कृष्णलाई, के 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 भन्दै हिँड्नुहुन्थ्यो। जो जो पनि साधुहरूले माला जप गरेको देख्नुहुन्थ्यो गएर खोसेर फालिदिनुहुन्थ्यो, ए यो माला जप गर्न छोडिदियो, यो काम छैन, यो कृष्णको भजन गरेर काम छैन, यत्रो समय त रुवाए रुवाए मलाई, अहिलेसम्म पनि दर्शन दिएको काम छैन, फालिदियो यो माला लगेर भनेर त्यो माला पनि उहाँहरूले जपिराखेको मालालाई पनि लगेर यमुनामा फालिदिनुहुन्थ्यो। हेर्नु साधुहरूको भाव के अलग अलग भाव हेर्नु, यो भाव राज्यको दुनियाँ हो यो, होइन, यो प्रेमको दुनियाँ हो, यहाँ यो हुन्छ यो सबै, यही त कुराहरू हामीले बुझ्नुपर्छ। त्यसैले बाहिरबाट कोही साधुलाई कोही भक्तको लक्षणलाई हेरेर सिधै जज गर्नु हुँदैन कि ओहो यो त यस्तो हो, यो त यस्तो हो भनेर जज गर्नु हुँदैन। अब साधुहरूलाई थाहा थियो सबैलाई कि ग्वारिया बाबाको भाव के हो भनेर, सबैलाई थाहा थियो उहाँ सिद्ध पुरुष हुनुहुन्छ, सायद अहिले यति बेला कुनै दिव्य भावमा चाहिँ उहाँको लीला चलिराखेको छ, हामीले बुझ्न सक्दैनौँ भनेर कसैले निन्दा गर्थेन उहाँलाई, सबैलाई थाहा थियो, सबैले चरण धुली लिन्थ्यो उहाँको। तर उहाँ हिँड्नुहुन्थ्यो, गुनगुनाउँदै हिँड्नुहुन्थ्यो वृन्दावनमा, म गर्दिनँ, त्यो म बिना बस्न सक्छ भने म पनि त्यो बिना बस्न सक्छु, खालि यही कुरा भन्नुहुन्थ्यो, त्यो म बिना बस्न सक्छ भने म पनि त्यो बिना बस्न सक्छु, मलाई चाहिँदैन त्यो, मलाई चाहिँदैन भन्नुहुन्थ्यो। मन्दिरहरूको बाहिरबाट हिँड्नुहुन्थ्यो, बाँके बिहारी मन्दिर, राधारमणजीको मन्दिरको बाहिरबाट हिँड्नुहुन्थ्यो अनि घुर्की लगाउनुहुन्थ्यो, भित्र प्रवेश गर्नुहुन्थेन, बाहिरबाटै भन्नुहुन्थ्यो तिमीलाई म नभए हुन्छ नि, मलाई पनि तिमी नभए हुन्छ। तर घुम्नुहुन्थ्यो फेरि त्यही मन्दिरहरूको वरिपरि, होइन, त्यही मन्दिरहरूको वरिपरि जानुहुन्थ्यो। त यस्तो प्रकारले अनि दिनभरि घुम्दा घुम्दा बेलुका आउनुभयो रमण रेती क्षेत्रमा। रमण रेती जहाँनिर अहिले कृष्ण बलराम मन्दिर छ नि, त्यो क्षेत्र सबै रमण रेती हो। माथिसम्मको रमण रेतीदेखि तलसम्म त्यो सबै एरिया रमण रेतीको एरिया हो। यमुनाको तिरमा जानुभयो, रमण रेतीमा गएर बेलुकाको समय थियो, बस्नुभयो। अनि त्यही भन्नुहुन्थ्यो, मलाई चाहिँदैन त्यो, अब म उसको भजन गर्दिनँ भनेर बस्नुभएको थियो। एकछिनपछि माथिबाट आवाज आउँछ, ए ग्वारी, ए ग्वारी, यता फर्केर हेर न ग्वारी भनेर आवाज आउँछ। यति सुमधुर आवाज थियो, यति मिठासले भरिएको आवाज थियो, सुन्न बित्तिकै थाहा भयो ग्वारिया बाबालाई, यो त मेरो यार हो, मेरो यारले बोलायो मलाई भनेर। अनि फर्केर हेर्नुभयो, साक्षात कृष्ण अगाडि देख्नुभयो। कस्तो स्वरूपमा? आफ्नो सखाको रूपमा, त्रिभङ्ग ललित श्याम सुन्दर मयूर पङ्ख धारण गर्नुभएको वर्षाकालीन मेघ झैँ अत्यन्त कन्दर्प कोटि दर्प दलन सामर्थ्ययुक्त भएको श्याम सुन्दर अगाडि उभिराख्नु भएको छ। वंशीलाई यता साइडमा घुसाउनु भएको छ, यता श्रृङ्ग वेणु यसरी झुन्डाउनु भएको छ। यस्तो प्रकारले अनि यशोदा मैयाले पोको पारेर पठाएको खाजाको थैलो चाहिँ यहाँ यता यहाँ साइडमा राख्नु भएको छ। अनि भने, ए ग्वारी, रिसाएको मसँग, आउन आउन भनेर यसरी भन्नुभयो। हेरेको त कृष्णलाई देखेपछि त आज त मानव जन्म जन्मान्तरको उहाँको तृप्ति समाप्त भयो। आज जन्म जन्मान्तरको जुन प्यास थियो, यी आँखाहरूले भरिभरिकन यी दुई नयनहरूले श्याम सुन्दरको रूप माधुरीको दर्शन प्राप्त गर्ने जुन इच्छा थियो आज पुरा भयो। दौडेर गएर आलिङ्गनमा बेर्नुभयो। कृष्णको आँखाबाट झरझर झर अविरल अश्रु प्रवाह बग्न थाल्यो। कृष्णको आँखाबाट यति आँसु बग्यो, ग्वारिया बाबाको शरीरलाई भिजाइदिनु भयो, पुरै पुरै अभिषेक गरिदिनु भयो। ग्वारिया बाबाको आँखाबाट आँसु बगेर अभिषेक गर्नुभयो। अनि त्यसपछि कृष्णले भन्नुभयो कि हे छलिया, हे यार, तिमी कहाँ थियो, तिमी आजसम्म किन दर्शन नदिएको भनेर यसरी भन्नुभयो। कृष्णले आँसु पुस्दै हुनुहुन्थ्यो। त्यही बेलामा झ्याप्पै उहाँलाई याद आयो ग्वारिया बाबालाई, अरे मैले के भनेको थिएँ, यससँग म बोल्दै बोल्दिनँ भनेको होइन, म किन बोलिरहेको छु त फेरि, यत्रो समय मलाई तडपाएर दर्शन दिएको, म बोल्दिनँ भनेर यसरी अनुहार फर्काएर उतातिर जान थाल्नुभयो, म बोल्दिनँ यससँग भनेर। त्यसपछि त अब हेर्नु ग्वारिया बाबाको स्वरूप कस्तो छ। शरीरमा एउटा मात्रै लङ्गोटी छ, केवल एक कौपिन वस्त्र धारण गर्नुभएको छ, बाँकी शरीरमा कुनै वस्त्रहरू छैन। जटाहरू छन्, अग्ला अग्ला जटाहरू, एकदम यहाँसम्म फैलिएका जटाहरू छन्, कहिले कपाल कोर्नुहुन्न होइन। शरीरमा कुनै चिन्ह छैन, केही छैन, फक्कड एकदमै शरीरमा केवल यो छाला र हड्डी मात्रै टाँसिएको छ, मासु नाम गरेको चिजै छैन शरीरमा। तपस्या तपस्या तपस्याले शरीरलाई पुरा सुकाइदिनु भएको छ, यस्तो शरीर। अनि उहाँ चाहिँ घुर्की लगाउँदै म यससँग बोल्दिनँ भनेर जाँदै हुनुहुन्छ। अनि उहाँको पछाडि पछाडि कृष्ण, एक ग्वारी एक ग्वारी फर्केर हेर न, मलाई क्षमा गर क्षमा गर, मलाई दण्ड दियो, जेसुकै गर, तर यसरी अनुहार फर्काएर नहिँड न, मलाई हेर न, एकपटक हेर, कुरा गर न, मलाई क्षमा गर भनेर पछाडि मनाउँदै हिँड्दै को हुनुहुन्छ? अनन्त कोटि ब्रह्माण्ड नायक सर्वेश्वर परात्पर परब्रह्म मनाउँदै हिँड्दै हुनुहुन्छ। विचार गर्नु, जुन भगवानलाई संसारमा अवतार लिनको लागि, मनाउनको लागि ब्रह्मादि देवताहरू क्षीर सागरमा जानुभयो, गएर पुरुष सूक्त मन्त्रद्वारा उच्चारण गर्नुभयो, जब स्तुति गर्नुभयो, भगवानको केवल वाणी सुनियो, कता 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 हो कता आकाशवाणी, म आउँछु, यति आवाज मात्रै सुनिएको थियो। ब्रह्मादि देवताहरूले देख्न नि पाउनु भएन कि त्यो परब्रह्म कस्तो हुनुहुन्छ भनेर। केवल आवाजको भरमा, सिग्नलको भरमा सबै 33 कोटी देवताहरूले कार्य गर्नुहुन्छ भने त्यस्तो भगवान आज एउटा सामान्य कौपिन लगाउने बाबाजीको पछाडि एक बारी यता हेर न मलाई, हेर न मलाई, क्षमा गर भन्दै दौडिँदै हुनुहुन्छ। त साधुहरूले सोध्नुहुन्छ, अरे कन्हैया, के छ यो कौपिनवाला बाबामा त्यस्तो जुन इन्द्रसँग छैन? यो कौपिनवाला बाबासँग त्यस्तो के छ जुन ब्रह्माजीसँग छैन? यो बाबासँग के छ जुन शङ्करजीसँग छैन? कहिले त तपाईँलाई शिवजीको पछाडि मनाउँदै गरेको त देखिन्न, यस्तो ब्रह्माजीको पछाडि मनाउँदै गरेर हिँडेको देखिन्न। उल्टो ब्रह्माजीले यत्रो स्तुति गर्नुभएको थियो ब्रह्म विमोहन लीलापछि, तपाईँले एक शब्द पनि बोल्नु भएन त्यहाँ, इभन ब्रह्माजीको अनुहारमा हेर्दा पनि हेर्नु भएन है। तपाईँको साक्षात पुत्र हुनुहुन्छ ब्रह्माजी, तर यो कौपिनवाला बाबाजीको सँग के छ त्यस्तो जुन चाहिँ तपाईँ फकाउँदै हिँड्दै हुनुहुन्छ? के थाहा के छ उहाँसँग? यो त केवल उही ग्वारिया बाबालाई थाहा होला, यो त केवल उही कृष्णलाई मात्रै थाहा होला के छ उनीहरूसँग एक अर्कोसँग। मनाउँदै पछाडिबाट हिँड्न थाल्नुभयो। निकै पर पुगिसकेपछि यो त अब प्रणय रोष थियो, एउटा प्रणय रोष, प्रेममा निस्किने रोष थियो होइन, यो त सबै देखावा थियो होइन। प्रेम त छ नि त, आफ्नो जीवन धन हो श्याम सुन्दर भनेको। पर अलि पर पुगिसकेपछि त्यसपछि ग्वारिया बाबा पनि अधीर हुनुभयो। अधीर भएर आएर फेरि दौडेर आएर आलिङ्गन गर्नुभयो। अनि त्यसपछि फेरि ग्वारिया बाबाले सोध्नुहुन्छ, किन मलाई यत्रो समय दर्शन नदिएको, किन दर्शन नदिएको भन्दा अनि कृष्णले त्यहाँ यही कुरा भन्नुहुन्छ। के भन्नुहुन्छ? हे ग्वारी, म त तिमीसँगै थिएँ सधैँ, 24 घन्टा तिमीसँग थिएँ म, 24 घन्टा त अझै कम भयो कि, हर समय हर वक्त म तिमीसँग थिएँ सदा सर्वदा, तर तिमीलाई मेरो साक्षात दर्शनको अभिलाषा कहिले पनि आएको थिएन नि त। तिमीले आज जति व्याकुल चित्तले मेरो चिन्तन गर्यो साक्षात दर्शनको लागि, त्यस्तो कहिले पनि व्याकुल चित्तले तिमीले चिन्तन नै गरेका थिएनौ योभन्दा अगाडि। तिमी मेरो स्वप्नको दर्शनबाट सन्तुष्ट थियौ, तिमी मेरो भजनबाट सन्तुष्ट थियौ, त्यसैले मैले पनि जरुरी ठानिनँ साक्षात दर्शन दिनको लागि। तर यसको मतलब यो होइन कि म कहीँ टाढा थिएँ, होइन नि, म त तिम्रो शरीरको कायाको छाया समान बनेर तिमीसँगै थिएँ सदा र सधैँ रहनेछु।
तर आज तिमीले व्याकुल चित्तले पुकार गर्यो, चिन्तन गर्यो कि होइन मलाई साक्षात् दर्शन चाहियो, त्यसैले म प्रकट भएँ अगाडि, म त्यहीँ थिएँ, त्यहीँ प्रकट भएँ, बस यति कुरा हो भनेर यसरी भन्नुभयो। त्यसपछि ग्वारिया बाबाले भन्नुभयो, तर आजदेखि कसम खाऊ, यो यमुनाको जल हातमा लिएर कसम खाऊ आजदेखि कि कहिले पनि मेरो नजरबाट अदृश्य हुँदैन तिमी भन्नुभयो। त भगवान कृष्णले यमुनाको जल हातमा लिएर कसम खानु, म तिमीबाट कहिले पनि अदृश्य हुने छैन, सधैँ अगाडि यसरी नै बस्नेछु भनेर विचार गर्नु। यो हो भक्तिको शक्ति। सोच्नु, कुनै ज्ञानीले भगवानलाई कसम खुवाउन सक्छ मेरो अगाडि सधैँ बस्नु भनेर? कुनै ध्यानीले सक्छ? कुनै योगीले सक्छ? यो हो भक्तिको शक्ति। भगवानको प्रेमी भक्तले भगवानलाई जस्तो रूपमा पनि प्राप्त गर्न सक्छ। त यो कथा मैले किन सुनाएँ भन्दा तात्पर्य के हो? भगवानको प्राप्ति दुर्लभ होइन, दुर्लभ के हो? भगवानको प्राप्तिको तीव्र लालसा हुनु, यो दुर्लभ हो, हैन? अनि हामीले यो जप तप साधन जे पनि गर्दैछौँ, यसको एउटा हेतु छ, उद्देश्य छ। त्यो के हो त भन्दा हाम्रो हृदयमा पनि एकदम तीव्र लालसा जागृत होस्, एकदम तीव्र लालसा जागृत होस्। चैतन्य महाप्रभुले भन्नुभयो, युगायितम निमेषेण चक्षुषा प्रावृषायितम शून्यायितम जगत सर्वम गोविन्द विरहेण मे। यस्तो हुन थालोस्, एक क्षण पनि युग झैँ लामो लाग्न थालोस्। ओहो, शून्यायितम जगत सर्वम, सारा जगत शून्य लाग्न थालोस्। न बाँच्न ठिक लाग्छ, न मर्न ठिक लाग्छ, न खान ठिक लाग्छ, न नखान ठिक लाग्छ, न उठ्न ठिक लाग्छ, न बस्न। यो शरीर नै भार रूप प्रतीत हुन सुरु गर्छ, शरीर नै भार जस्तो लाग्न सुरु गर्छ विरही भक्तहरूलाई। तब त्यसपछि के हुन्छ, हे श्याम सुन्दर अब बस्न सक्दिनँ, अब सक्दिनँ भनेर जब अधैर्य हुन्छ, अधीर हुन्छ भक्त, तब भगवान अगाडि प्रकट भएर दर्शन दिएर उसको प्राणलाई, उसको हृदयलाई शीतल प्रदान गर्नुहुन्छ। त्यो शीतल यस्तो हो, जन्म जन्मान्तरसम्म त हाम्रो हृदय विषयले जलेको थियो, काम वासनाले जलेको थियो, काम वासनाको तापले। अब अहिले हामीले हाम्रो हृदयलाई विरहको ज्वालामा जलाइदिनुपर्छ। यो दुवै ज्वालालाई शान्त गरेर शीतल बनाइदिने काम हो भगवानको, प्रकट भएर उहाँले शीतल गराउनुहुन्छ। त यसरी नै तीव्र लालसा आउनु जरुरी छ। भगवानको प्राप्तिको लागि एउटै तरिका हो, त्यो हो लालसा। तत्र लौल्यम अपि मूल्यम एकलम जन्म कोटिर सुकृतै न लभ्यते। हाम्रो गौडीय वैष्णव आचार्यहरूले भन्नुभयो, भगवानको प्राप्तिको लागि केवल एउटा लोभ चाहिन्छ, लालसा, यो बाहेक अरू कुनै उपाय छैन भनेर यसरी बताइएको छ। त आज म हजुरहरूलाई एक महान वैष्णव आचार्यको बारेमा बताउन जाँदैछु। हाम्रो श्री वैष्णव सम्प्रदायकै अन्तर्गत साधुहरूको चर्चा चलिरहेको छ, अझै केही दिनसम्म चल्छ उहाँहरूको। हामी यहाँ अलग अलग सम्प्रदायका आचार्यहरूको बारेमा चर्चा गर्छौँ है त। त सबै सम्प्रदायका आचार्यहरू हाम्रै आचार्य हुनुहुन्छ, सबै महान वैष्णवहरू हुनुहुन्छ। यो धारणा सदैव हाम्रो चित्तमा बनिरहोस्। त श्री देवाचार्यजी महाराज, रामानुज परम्परामा श्री देवाचार्यजी महाराज हुनुहुन्छ। श्री देवाचार्यजी महाराज भगवत प्राप्त परम वैष्णव हुनुहुन्थ्यो। भगवानको अपरोक्ष अनुभूति भइसकेको थियो, उहाँलाई अनुभव भइसकेको थियो श्री देवाचार्यजी महाराज। कसरी त भन्दाखेरि उहाँले श्रीमद् भागवत ग्रन्थमा आफ्नो अपार निष्ठा प्रस्तुत गर्नुहुन्थ्यो श्रीमद् भागवतमा, र हर समय श्रीमद् भागवतको कथा गरिरहनुहुन्थ्यो। अगाडि सुन्नेवाला कोही छैनन् भने पनि कोही न कोही केही न केही वस्तुलाई राखेर वस्तुलाई कथा सुनाउनुहुन्थ्यो। हेर्नु, त्यही भएर मैले एउटा कुरा भन्ने गर्छु, एउटा प्रक्रियामा निष्ठा भक्तको हुनैपर्छ। हेर्नुहोस्, कुनै न कुनैमा भागवतमा निष्ठा थियो उहाँको। अनि यसरी भागवत सुनाउँदै सुनाउँदै जाँदाखेरि भागवतको कृपाले गर्दाखेरि उहाँ परम सिद्ध बनिसक्नु भएको थियो। भागवतमा धेरै ठुलो शक्ति छ। हरेक दिन हामीले श्रीमद् भागवतको कुनै न कुनै श्लोकहरू पढिरहन्छौँ, भागवतको पारायण गर्दछौँ, अध्ययन गर्दछौँ भने एकदमै ठुलो कृपा लाभ हुन्छ। धेरै चरित्रहरू छन् त्यस्ता, हैन? र वृन्दावनमा पनि एकजना साधु हुनुहुन्थ्यो, उहाँले के गर्नुहुन्थ्यो, जङ्गलमा गएर कदम्बको वृक्षलाई भागवतको कथा सुनाउनुहुन्थ्यो। अगाडि कदम्बको वृक्ष हुनुहुन्छ, अनि कदम्बको वृक्षलाई कृष्णको रूप मानेर उहाँले भागवत कथा सुनाउनुहुन्थ्यो। कति घन्टा सुनाउनुहुन्थ्यो? 8 घन्टा दिनमा 8 घन्टा भागवत कथा सुनाउनुहुन्थ्यो। यो हो कि कथामा रस, कथामा रुचि यसलाई भन्छन्, हैन? हामीहरू त प्रोफेसनल वाचकहरू आयो भने घुर्र दौडेर जान्छौँ, कथामा रस रुचि भन्ने कुरो प्राय हामीमा त्यस्तो देखिँदैन वास्तवमा, हैन? ब्रान्डको पछाडि दौडिने हाम्रो स्थिति छ।
कोही नाम चलेको ब्रान्ड, इन्टरनेसनल यस्तो यस्तो ब्रान्डवाला कोही वाचक आउनुभयो भने अनि दौडिने छ, दौडिने हाम्रो स्थिति छ हैन। लय शैलीमा हाम्रो रुचि छ, कथामा कहाँ रुचि छ? कथामा रुचि भएपछि भन्नेवाला थाक्छ कहिले? कथामा रुचि छ भने सुन्नेवाला थाक्छ कहिले? त्यसलाई घरको याद आउँछ। 8 घन्टा कथा सुनाउनुहुन्थ्यो, सुनाउँदा उहाँको आफ्नो नित्य यसलाई चाहिँ उहाँले आफ्नो साधनाको रूपमा गर्नुहुन्थ्यो। लगभग 2 वर्षसम्म उहाँले निरन्तर जब सुनाउनु भयो नि, एक दिन के भयो, अगाडि कदम्बको वृक्ष छ, भागवत कथा सुनाउँदै हुनुहुन्थ्यो। भागवत कथा सुनाउँदा सुनाउँदै कदम्बको वृक्ष तुरुन्तै विस्फोट हुन्छ। त्यहाँ कदम्बको वृक्ष विस्फोट हुन्छ र भगवान श्रीकृष्ण साक्षात अष्टसखीहरू सहित राधारानी सहित प्रकट भएर दर्शन दिनुहुन्छ श्री वृन्दावन धाममा। यो हो भागवत प्रतिको निष्ठा। अब हेर्नुहोस् हैन, वृन्दावनमा अहिले एकजना भागवत वक्ता पनि हुनुहुन्छ वैष्णव परम्पराको, उहाँ अहिले पनि हुनुहुन्छ, युवा वाचक हुनुहुन्छ। उहाँले के भन्नुहुन्थ्यो भन्दा, जब मलाई मेरो पिताजी, उहाँको पिताजी पनि भागवत भक्त, पिताजीले भागवत कथा गर भन्नुभयो अनि सुन्नेवाला कोही थिएनन्, कोही पनि थिएनन्। तब मैले के गर्थेँ, गौशालामा गएर गाईहरूलाई भागवतको कथा सुनाउँथेँ, गाईहरूलाई। अनि त्यो गाईहरूलाई भागवतको कथा सुनाउँदा सुनाउँदा यस्तो यस्तो दिव्य अनुभूतिहरू हुन थाल्यो। त्यसपछि भगवानको कृपाले आफै श्रोताहरू जोडिन थाल्नुभयो, सबै कुराहरू आफै मिल्न थाल्यो अनि उहाँ अगाडि बढ्नु। यस्ता अनेक दिव्य अनुभवहरू भक्तहरूको जीवनमा छन्। भागवत प्रतिको शरणागतिको फेरि आफ्नो विशिष्ट महिमा छ हैन, अद्भुत अद्भुत। यहाँ कसैको नाम निष्ठा छ, कसैको धाम निष्ठा छ, कसैको भागवत निष्ठा, कसैको तुलसी निष्ठा, कसैको तिलक निष्ठा, एउटा एउटा कसैको गङ्गा निष्ठा, एउटा न एउटा कुनै निष्ठा जीवनमा आओस् के, त्यो निष्ठालाई समात्यो भने काम बन्छ। किनकि सबै भगवानको स्वरूप, अभिन्न स्वरूप हुन् सबै, बुझ्नुभयो नि। त उहाँ श्री देवाचार्यजी महाराजको पनि यो श्रीमद् भागवतमा निष्ठा थियो, अपार निष्ठा। र भागवत सुनाउँदा सुनाउँदा उहाँ परम सिद्ध बनिसक्नु भएको थियो। र यस्तो कथा सुनाउनुहुन्थ्यो श्रीमद् भागवतमा कि उहाँको कथा सुनिसकेपछि चेतन जीवहरू मात्रै होइन, जड पदार्थहरूमा पनि कम्पन हुने गर्थ्यो उहाँको भागवत कथालाई सुनेर। श्रीमद् भागवतको कथाको ध्वनि यति अद्भुत छ, यो कथाको ध्वनिलाई सुनेर के हुन्छ, जड पदार्थहरूमा पनि तरङ्ग आउन सुरु गर्छ। यो वास्तविकता हो, वास्तवमा एकदमै वास्तविकता हो। श्रीमद् भागवत कथा सामान्य चिज होइन। र यति सुन्दर लयमा कथा सुनाउनुहुन्थ्यो, जसरी हाम्रो श्री रघुनाथ भट्ट गोस्वामीजी चाहिँ, रघुनाथ भट्ट गोस्वामीजीको बारेमा भनिएको छ कि उहाँले पाँचवटा लयहरूमा, पाँचवटा त्यो ट्युनहरूमा, पाँचवटा लयहरूमा भागवतको श्लोकहरू गान गर्नुहुन्थ्यो। जब यति सुन्दर मधुर स्वरमा गान गर्नुहुन्थ्यो कि उहाँले भागवतको कथा भनेको सुन्नलाई साक्षात् सुखदेव गोस्वामी, वेदव्यासजी, अत्रि महर्षि, वशिष्ठ, वाल्मीकि आदि ऋषिहरू आउनुहुन्थ्यो हाम्रो रघुनाथ भट्ट गोस्वामीजीको कथा सुन्न। यति सुन्दर। र उहाँहरूले अनुभव गर्नुहुन्थ्यो कि रुखहरूमा कम्पन भइराखेको छ कथा सुनेर। बहुत दिव्य हो भागवत कथा भनेको, यो सामान्य चिज होइन। तर साँच्चै नै, साँच्चै नै यसमा रति हुनुपर्छ, साँच्चै नै वैष्णवहरूको कृपा हुनुपर्छ, यत्तिकै हुँदैन होइन। निष्ठा हुनुपर्छ, हरेक दिन भागवत कथा गरिराखेको हुनुपर्छ व्यक्तिले। त्यसैले नित्यम भागवत सेवया, नित्य रूपमा भागवतको सेवन गर्नुपर्दछ होइन। र सुनेर कहिले पनि नअघाओस् के हाम्रो हृदय, हाम्रा यी कर्ण कुहरहरू, कानहरू सुनेर कहिले पनि नभरियोन्, हृदय सुनेर कहिले तृप्त नै नहोस्। तृप्ति आयो मतलब उसले सुनेकै छैन, तृप्त नै नहोस्, अझै अझै धेरै, अझै धेरै, अझै धेरै। भागवतमा हेर्नुहोस् त, सुखदेवजीले कथा भन्दै जानुभएको छ र परीक्षितजीले बिचमा क्वेसन सोधिहाल्नुहुन्छ, अनि यसपछि के भयो भनेर भन्दै हुनुहुन्छ सुखदेवजीले, तर सुन्न यति हतार छ परीक्षितजीलाई कि अझै के भयो, त्यसपछि के भयो, किन यस्तो रहस्य मलाई बताउनुहोस् कृपया भनेर सोध्नुहुन्छ। यो शैली हुन्छ क्या होइन। तर श्री देवाचार्यजीमा पनि यस्तो थियो, उहाँको कथा सुनेर जड र चैतन्य दुवैमा समान किसिमको प्रभाव हुने गर्थ्यो। र वैष्णव धर्मको प्रचार गर्नु एकमात्र जीवनको उद्देश्य थियो। र त्यो प्रचार उहाँले कसरी गर्नुहुन्थ्यो, श्रीमद् भागवत कथाको माध्यमबाट सबै जीवहरूलाई कथा सुनाएर व्यक्तिहरूलाई चाहिँ वैष्णव सिद्धान्तसँग जोड्ने काम गर्नुहुन्थ्यो श्री देवाचार्यजीले। प्रचारको महिमा सबै सम्प्रदायमा छ। तपाईँ यस्तो नसोच्नु होला कि केवल हाम्रो गौडीयमा मात्रै प्रचारको कुरा होइन, सर्व सम्प्रदायमा प्रचारको बराबर महिमा छ। यो त अहिलेको समाजको दुर्भाग्य हो कि व्यक्तिहरू यो सब प्रचार जस्तो पवित्र अभियानलाई बिर्सिएर सबैजना चुलो चौकोमा आएर चाहिँ सङ्कुचित भइदियो।
तर गौडीय परम्परामा श्री भक्ति सिद्धान्त सरस्वती ठाकुर श्रील प्रभुपाद जस्ता महापुरुषहरूको प्रेरणाले फेरि यो प्रचार पुनर्जागृत भएर चाहिँ आज संसारको कुना कुनामा चैतन्य महाप्रभुको भक्ति प्रसारित भएको छ। नत्र तपाईँ इतिहास हेर्नु, सबै सम्प्रदायहरूमा प्रचारको बराबर निष्ठा छ, एकदम सबैले प्रचार गर्नुहुन्थ्यो, अलग अलग तरिका थिए, कसैले कथाबाट गर्नुहुन्थ्यो, कसैले कीर्तनबाट गर्नुहुन्थ्यो है, कसैले शास्त्रार्थको माध्यमबाट गर्नुहुन्थ्यो। जुन समय जस्तो विषयको लागि उपयुक्त थियो त्यही विषय अनुसारको उहाँहरूले प्रचार गर्नुहुन्थ्यो। त श्री देवाचार्यजीले श्रीमद् भागवत कथाको माध्यमबाट वैष्णव धर्मको प्रचार गर्नुहुन्थ्यो र यही नै उहाँको जीवनको लक्ष्य थियो र सदैव विचरण गर्नुहुन्थ्यो। उहाँ आफ्नो दुई तीनजना सहयोगीहरू लिएर ठाउँ ठाउँमा गएर व्यक्तिहरूलाई भगवानको कथा सुनाएर उहाँले सबैलाई यसरी वैष्णव मार्गमा जोड्ने गर्नुहुन्थ्यो। एकपटक उहाँ विचरण गर्दा गर्दै पुग्नुभयो श्री काशी क्षेत्रमा, काशीमा पुग्नुभयो। अब काशीको बारेमा वेदले के भन्छ? ऋते ज्ञानन्न मुक्ति हि काश्याम मरणेन मुक्ति। ज्ञान बिना मुक्ति हुँदैन, तर काशीमा केवल मर्नाले मात्रै मुक्ति हुन्छ। काशी वास्तवमा वैष्णव क्षेत्र हो। भगवान विष्णुले शिवजीलाई काशी धाम प्रदान गर्नुभएको हो भनेर तन्त्र ग्रन्थहरूमा, आगमहरूमा बताइएको छ। र भगवान श्रीकृष्णले सुदर्शन प्रहार गरेर काशीलाई शङ्ख चक्रले अङ्कित गरिदिनु भयो, चक्राङ्कित गरेर त्यसलाई वैष्णव क्षेत्र बनाउनु भयो र काशी त्यसैले वास्तवमा वैष्णव क्षेत्र हो यस्तो बताइएको छ। त काशी त्यसैले शैवहरूको लागि पनि वैष्णवहरूको लागि पनि परम प्रिय क्षेत्र हो, यसमा चाहिँ शङ्का गर्नु हुँदैन। र काशी क्षेत्रमा जानुभयो, जाँदा जाँदै एउटा ग्राममा पुग्नुभयो, काशीको भित्रपट्टि एउटा गाउँमा पुग्नुभयो र त्यहाँ गाउँमा पुगिसकेपछि त्यहाँ विश्राम गर्नुभयो। गाउँवाला मानिसहरूले साधु आएको देखेर सबैले खुब सम्मानपूर्वक उहाँलाई स्वागत गरे। सबैजनाले फुलमाला लिएर तिलकहरू लगाइदिएर यसरी चन्दन लगाइदिएर स्वागत गरे। त्यसपछि अब देवाचार्यजी त यही नै चाहनुहुन्थ्यो, मानिसहरू आउन्, जम्मा हुन् र केही उनीहरूलाई कथा सुनाउन्। जब सबैजना आए, सबैजनाको राम्रो भाव देख्नुभयो उहाँले, सबै गाउँलेहरूलाई भन्नुभयो, ल हजुरहरू सबैजना आउनुहोस्, आज दिउँसो चाहिँ 1 बजेदेखि हामीहरूको सत्सङ्ग सुरु हुन्छ, कथा सुरु हुन्छ, सबैजना आउनुहोस् भने। त्योभन्दा अगाडि तपाईँहरूले सबै आफ्नो घरको काम धन्दाहरूलाई सक्नुहोस्, काम धन्दालाई सक्नुहोस्, जे जे गर्नुपर्ने छ घर गृहस्थीको कामहरू, पकाउने, खाने, भाँडा माझ्ने, पानी ल्याउने, बढार्ने, सरसफाइ गर्ने, सबै काम, लुगा धुने, यो सकेर 1 बजेदेखि अब हामीहरूको सत्सङ्ग कार्यक्रम हुन्छ, तपाईँ आउनुहोस् भनेर यसरी भन्नुभयो। सबै गाउँलेहरू उहाँको त्यो भव्य वैष्णवीय स्वरूपलाई देखेर आकर्षित भइसकेका थिए। सबैले भने हुन्छ महाराज हामीहरू आउँछौँ भनेर कथा सुन्नको लागि सबैजना बडो उत्साहित थिए। सबैजना गए, गएर सबले घरको कामहरू गरे, काम धन्दा सबै सकेर त्यसपछि अब उनीहरू सबैजना आए कथा सुन्नको लागि। अब कथा कहाँ भयो त भन्दाखेरि खुल्ला चौर थियो। चौरमा अब यस्तो कुनै पण्डाल सण्डाल हाल्ने, स्पिकरहरू लगाउने, दुनियाँदारी गर्ने भन्ने त्यस्तो थिएन है। साधुहरूको कथा भनेको सिधा सिधा कथा, जहाँ बसिन्छ त्यही कथा सुरु, बुझ्नुभयो नि, जहाँ बस्यो त्यही कथा सुरु। त्यहाँ धेरै दुनियाँदारी लफडा केही पनि छैन। ल कथा सुरु भने सुरु, अब बोलेपछि बोल्नुभयो, अब कति घन्टा बोल्नु उहाँहरूलाई पनि होस छैन है। जस्तो his holiness Gaur Govind स्वामी महाराजजीको बारेमा हलधर स्वामी महाराजजीले भन्नुहुन्छ कि, उहाँ भन्नुहुन्छ कि गौर गोविन्द महाराज प्रत्येक दिन बिहान उठ्न बित्तिकै सोध्नुहुन्थ्यो शिष्यहरूलाई, आज कथा कहाँ छ भनेर सोध्नुहुन्थ्यो। अनि महाराज आज त कथा छैन भन्दाखेरि अनि उहाँलाई महाराजलाई टाउको दुख्थ्यो, कथा छैन आज, आजको दिन हरिकथा बिना बित्छ मेरो, तुरन्तै कथाको आयोजना गर भन्नुहुन्थ्यो। अनि महाराज कहाँ कथाको आयोजना गर्ने भन्दा कोही छैन भने तिमीहरू बस भनेर भन्नुहुन्थ्यो। हरेक दिन कथा चाहिन्थ्यो महाराज, कथा नभनिकन बस्नै नसक्ने। यो हो के वैष्णवहरूको रस होइन, वैष्णवहरूको उन्नति यहाँबाट देखा पर्छ। कति कति उनीहरूलाई कथामा रुचि छ, कति नाममा रुचि छ, यहाँबाट देखा पर्छ। ल कथा तुरुन्तै ल कथा एरेन्ज गरेर भन्नु, अनि कथा एरेन्ज गर्नु, भक्तलाई फोन गरेर ल ल महाराजको कथा हुँदैछ भन्नु, भक्तहरू 4-5 जना कति आउनुहुन्छ। अनि महाराज बसेर बोल्न सुरु गर्नुभयो, 7 घन्टा 8 घन्टा 9 घन्टा कथा एकदम चलिरहेको छ। त्यसमा साउन्ड सिस्टम पनि छैन, केही पनि छैन, केही पनि छैन, बस कथा होइन। यसरी हो भक्त प्रेमीहरूको हृदयबाट कथा जब प्रकट हुन्छ नि, त्यो नदीको प्रवाह समान हुन्छ कि, त्यो नदीको प्रवाह जस्तो, कुनै बन्धन छैन, कुनै हेतु छैन, बस बग्यो बग्यो होइन, त्यसमा कुनै मर्यादा छैन। हो यस्तो प्रकारले कथा हुन्छ। त यहाँ पनि श्री देवाचार्यजीले भन्नु, ल यही रुखमुनि एउटा रुख थियो, त्यो रुखमुनि बसेर ल यही कथा हुन्छ, सबैजना बस्नु, कथा सुन्नुहोस्, सावधानीपूर्वक कथा सुन्नुहोस् है त भनेर यस्तो प्रकारले उहाँले भन्नुभयो। अब के कथा सुनाउने त भनेर चर्चा गर्दाखेरि उहाँले सोच्नुभयो, म चाहिँ यमलार्जुन उद्धारको कथा सुनाउँछु श्रीमद् भागवतम दशम स्कन्धबाट, जहाँ चाहिँ भगवान कृष्णले दामोदर स्वरूपमा कुबेरका दुई पुत्र नलकुबर र मणिग्रीव, जहाँ यमलार्जुन वृक्ष बनेर नन्द महाराजको भवन अगाडि थिए, उनीहरूको उद्धार गर्नुभयो। यो यमलार्जुन उद्धारको कथा सुनाउँछु भनेर सोच्नुभयो। किन भन्दाखेरि यसमा यो कथामा सबै कुराहरू समेटिन्छ कि यसमा साधुको कृपा पनि छ हैन। देवर्षि नारद मुनिले कृपा गरेर त्यस्ता व्यभिचारमा लिप्त भएका कुबेरका पुत्रहरूलाई पनि सिधै भगवत प्राप्ति गराइदिनु भयो। अब हेर्नु, सोच्नु, त्यसैले जीवनमा तपाईँले साधुलाई देख्नुहोस् नदेख्नुहोस्, साधुले तपाईँलाई देख्नुभयो भने पनि काम बन्छ। यो विशेषता यो नलकुबर मणिग्रीवको कथाको। अब यो नलकुबर मणिग्रीवले नारद मुनिलाई देखिराखेका थिएनन्, यिनीहरू त मदिरामा चूर्ण थिए एकदम मदमा। तर नारद मुनिले देख्नुभयो, नारद मुनिको दृष्टि पर्यो, ए यिनीहरू कुबेरका पुत्रहरू, यिनीहरू मदमा अन्धो भइरहेका छन् धनको मदमा। नारद मुनिले देख्नुभयो, तुरुन्तै काम बन्यो उनीहरूको। त्यही भएर हेर्नुहोस्, जीवनमा सच्चा साधु पुरुष आउनुभयो भने हामीले उहाँलाई देखे पनि नदेखे पनि उहाँले हामीलाई देख्नुभयो भने हाम्रो काम बन्छ। यो त हर दृष्टिकोणबाट यो नलकुबर मणिग्रीवको उद्धारको प्रसङ्गलाई बताउन सकिन्छ। यति सुन्दर कथा छ वास्तवमा नलकुबर मणिग्रीवको। यहाँबाट जति तत्त्वहरूलाई खिचेर व्याख्या गर्न सकिन्छ त्यति सुन्दर कथा अन्त छैन कि। त्यसैले उहाँले, यो त भागवत वक्ताहरूलाई थाहा हुन्छ नि त, त्यसैले उहाँले सोच्नुभयो गाउँकै नयाँ मान्छेहरू छन्, उनीहरूलाई भक्ति सिकाउनु छ, त कुन प्रसङ्ग भन्ने त भन्दाखेरि यो नलकुबर मणिग्रीवको प्रसङ्ग, यमलार्जुन उद्धारको प्रसङ्ग म भन्छु भनेर अब यो सुनाउने उहाँले इच्छा गर्नुभयो। अब उलुखल बन्धनको कथाहरू सुनाउन सुरु गर्नुभयो, सुनाउन थाल्नुभयो। कसरी चाहिँ स्वर्गमा नलकुबर मणिग्रीवहरू मन्दाकिनी गङ्गाको जलमा बसेर उनीहरू चाहिँ मदिरा सेवन गर्दै अप्सराहरूसँग निर्वस्त्र भएर स्नान गर्दैछन्। त्यसपछि यो धनको मद थियो उनीहरूमा हैन, अनि त्यही समयमा देवर्षि नारद मुनि त्यहाँबाट जाँदै हुनुहुन्थ्यो। तर यसमा एउटा कुरा के छ, शिवजीको धामको क्षेत्र थियो त्यो, भागवतमा पढ्नु होला, जहाँ नलकुबर र मणिग्रीव उनीहरू थिए, यो चाहिँ शिवजीको धामकै क्षेत्र थियो त्यो चाहिँ। त्यसैले नारद मुनि शिवजीसँग सत्सङ्ग गरेर आउँदै हुनुहुन्थ्यो, फिर्ता जाँदै हुनुहुन्थ्यो ब्रह्मलोकमा, सेकेन्ड त्यो सत्सङ्गको लागि जाँदै हुनुहुन्थ्यो। एउटा टाइममा शिवजीसँग सत्सङ्ग गरेर आउनुहुन्छ देवर्षि नारद मुनि, अनि शिवजीसँगको सत्सङ्ग जब सकिन्छ, अब त्यहाँ शिवजी पनि गृहस्थ हुनुहुन्छ, अब त्यहाँ यसो पकाउने सकाउने के के कार्यहरू गर्नुपर्छ, व्यस्त हुनुहुन्छ। त्यसपछि अब बिचमा खाली टाइम हुन्छ, त्यो टाइममा ब्रह्मलोक जानुहुन्छ र त्यहाँ गएर ब्रह्माजीसँग सत्सङ्ग गर्नुहुन्छ। बिना सत्सङ्ग त बस्दै बस्नुहुन्न नारद मुनि, हैन? कि त कसैले उपदेश गरिराख्नु भएको हुन्छ कि बसेर सुनिराख्नु भएको हुन्छ। अब उहाँले सत्सङ्ग गर्ने महापुरुषहरूको सिधै भगवान शिव कि त सिधै ब्रह्माजी, हैन? अलग अलग ठाउँमा कहिले ध्रुवलोक जानुहुन्छ, त्यहाँ गएर ध्रुवजीसँग सत्सङ्ग गर्नुहुन्छ, कहिले प्रहलादजीसँग सत्सङ्ग गरिराख्नु भएको हुन्छ, यस्तो हुन्छ। त यो सब वर्णन गर्दै जानुभयो, गर्दै जानुभयो, गर्दा गर्दै जब यमलार्जुन वृक्षको कथा सुनाउनु भयो, अनि उहाँले भन्नुभयो यसरी भगवान कृष्णलाई यशोदाजीले बान्नुभयो। बानिसकेपछि साँझको समयमा कृष्णले बिस्तारै बिस्तारै ओखललाई अगाडि सार्दै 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 लिएर जानुभयो। नन्द महाराजको भवन अगाडि दुईवटा खरीका रुखहरू थिए, यमलार्जुन वृक्ष थिए, त्यसको बिचमा आफ्नो ओखललाई अड्काउनु भयो र जोडसँग जब तान्नुभयो दुवै वृक्षहरू गलाम ढले, एकदम चर्को आवाजले ढले। त्यहाँबाट नलकुबर मणिग्रीव दुवैजना दिव्य स्वरूपमा प्रकट भएर भगवान बालकृष्णको स्तुति गर्न थाले। वाणी गुणानुकथने श्रवणौ कथायं हस्तौ च कर्मसु मनस्तव पादयोर्नः स्मृत्यां शिरस्तव निवास जगत् प्रणामे दृष्टि सतां दर्शनेस्तु भवत्तनूनां। हे भगवान, वाणी गुणानुकथने, हाम्रा यी वाणीहरूले सदैव हजुरको गुण कथन गर्न सकियोस्, हजुरका मधुर मधुर लीलाहरूको कीर्तन गर्न सकियोस्। श्रवणौ कथायाम, यी कानहरूले केवल कथा सुनुन्। हस्तौ च कर्मसु मनस्तव पादयोर्न, यी हातहरूले सदैव हजुरको सेवा गरिरहन्। अनि यो मनस्तव पादयोर्न, यो मनले सदैव हजुरको मन, यो चरणको चिन्तन गरिरहोस्, चरण कमलहरूको। भने दृष्टि सताम दर्शनेस्तु भवत्तनुनाम, अब यो आँखाहरूले चाहिँ हजुरका साक्षात विग्रह स्वरूप सन्तहरूको, साधुहरूको दर्शन गरिरहन् भनेर माग्नुभयो।
हेर्नु, यो माग्नु भएन कि यी दृष्टिहरूले, यी आँखाहरूले सदैव हजुरको यो मधुर मधुर बाल गोपाल स्वरूपको दर्शन गर्न पाइयोस्, यस्तो मागे त हुन्थ्यो नि, भगवान अगाडि हुनुहुन्थ्यो, दिन सक्नुहुन्थ्यो। तर यो नभनिकन उहाँहरूले भन्नुभयो, होइन होइन, कानले भले हजुरका कथाहरू सुन्न पाइयोस्, हातले भले हजुरको सेवा गर्न पाइयोस्, यो वाणीले भले हजुरको गुण कथा गर्न पाइयोस्, तर आँखाले केवल हजुरका भक्तहरूको दर्शन पाइयोस्, बस। किन त्यस्तो भन्दा उनीहरूले भन्छन्, प्रभु हामीले आज हजुरका भक्तहरूको महिमा देख्यौँ, हामीले त देखेकै थिएनौँ नारद मुनिलाई, नारद मुनिले हामीलाई देख्नुभयो र आज त्यस्तो पामर जीवहरूलाई हजुरको यो दिव्य मधुरातिर मधुर लीलाको दर्शन गर्ने योग्य बनाइदिनु भयो। सोच्नुहोस्, हामीले के करोडौँ जन्मसम्म तपस्या गरेर यो सौभाग्य पाउन सक्थ्यौँ होला, के लाखौँ कल्पसम्म तपस्या गरेर यो सौभाग्य पाउन सक्थ्यौँ होला कि हजुरको यो अत्यन्त गोपनीय मधुर बाल लीलाको दर्शन? बडा बडा ऋषि महर्षिहरू, ब्रह्मर्षिहरू, अरे बाबा अरू छोडिदिनु, ब्रह्माजीले समेत अनुभव गर्न पाउनु भएन, उहाँ आफै कन्फ्युजनमा पर्नुभयो भने त्यस्तो दिव्य लीलाको दर्शन गर्ने सौभाग्य हामीलाई कसले दिनुभयो? देवर्षि नारद मुनिले दिनुभयो भने उहाँले हामीलाई देख्नुको फल थियो यो। तर सोच्नुहोस्, हे भगवान्, यदि हामीले सधैँभरि हर समय हजुरका भक्तहरूको दर्शन यी आँखाले गरिराख्यौँ भने हामीलाई के मिल्छ होला? त्यसैले सबै कुरा हजुरको हो, तर आँखाले चाहिँ हजुरका भक्तहरूको दर्शन पाइयोस्। कस्ता भक्तहरूको? भवत्तनुनाम, हजुरका शरीर रूपी भक्तहरू। कति सुन्दर कुरा भन्नुहुन्छ। यी भक्तहरू अरू कोही होइनन्, यिनीहरू त हजुरका साक्षात विग्रह हुन्, चल्ता फिर्ता विग्रह, भवत्तनुनाम भनिदिनु भयो। कति ठुलो सिद्धान्त प्रकट भयो भागवतमा। अनि यसरी सुनाउनु भयो। त्यसैले भक्तहरू, साधुहरू भगवानका वास्तवमा चल्ता फिर्ता विग्रहहरू हुनुहुन्छ। यसरी श्री देवाचार्यजीले सुनाउनु भयो र दुवैजनाले स्तुति गरेर नलकुबर र मणिग्रीव अब उनीहरू चाहिँ भगवानको धाममा गए भनेर यसरी जब सुनाउनु भएको थियो, यो सुनाइसकेपछि सबैजनाले जय हो भनेर भन्दै थिए। तुरुन्तै उनीहरूले जय हो भन्न बित्तिकै छेउमा एउटा ठुलो वटवृक्ष थियो। त्यो वटवृक्ष जब कथा सकियो सबैले जय होस् भने भन्न बित्तिकै त्यो वटवृक्ष एकदम विशाल आवाजले घल्याम्म गर्दै सबैको अगाडि त्यो वटवृक्ष धराशायी भयो। वटवृक्ष पल्टियो त्यहाँ। हेर्नु, हराभरा रुख थियो त्यो, एकदमै हरियो रुख थियो। हेर्दाखेरि त्यसको आयु अझै पनि 100 वर्षसम्म बाँच्न सक्छ भन्ने त्यस्तो आयु भएको रुख थियो। तर यो कथा सुन्न बित्तिकै, कथा सकिने बित्तिकै त्यो रुख पल्टियो त्यहाँ। अनि जब रुख पल्ट्यो सबैजना दर्शकहरू उभिए, के भयो के भयो, कसरी पल्ट्यो, यस्तो हरियो रुख कसरी पल्ट्यो भने सबैजनाले श्री देवाचार्यजीको अनुहारमा हेर्न थाले। देवाचार्यजी हल्का मुस्कुराउँदै बसिराख्नु भएको थियो। त्यसपछि त सबैजनाले हेर्दा हेर्दै त्यहाँबाट एउटा दिव्य पुरुष प्रकट भयो। त्यो रुखबाट, त्यो वृक्षबाट दिव्य पुरुष प्रकट भयो र प्रकट भएर वरिपरि आयो। सबैजनाले देखिरहेका छन्। आएर श्री देवाचार्यजीको चरणमा प्रणाम गर्यो। देवाचार्यजीले सोध्नुभयो, तिमी को हौ भनेर। अनि उसले भन्यो, म वृक्ष योनिमा परेको एउटा अधम जीव थिएँ, आज हजुरको यो नलकुबर मणिग्रीवको उद्धारसँग सम्बन्धित वृक्ष योनिबाट उद्धारको कथा सुनेर आज मेरो पनि उद्धार भयो। मैले पनि सुनिराखेको थिएँ यो कथा। अब हेर्नु, त्यसैले वृक्षहरू साधारण होइनन्, यिनीहरूले सुन्छन् हर कुराहरू। त्यसैले मैले सुनेको थिएँ, यही कारणले गर्दा आज मेरो उद्धार भयो, म हजुरप्रति एकदमै कृतज्ञ छु भनेर प्रणाम गरेर त्यहाँबाट भगवानको धामतर्फ प्रस्थान गर्छन् त्यो दिव्य पुरुष। यो सबै दृश्य देखेपछि त गाउँभरिका सबै जति पनि श्रोताहरू थिए, अरे हामीले त सामान्य कथावाचक जस्तो मानेका थियौँ, उहाँ त सामान्य कुनै प्रोफेसनल कथावाचक होइन रहेछ, उहाँ त सिद्ध पुरुष हुनुहुँदो रहेछ। कथा सुनाएर रुखको जुनीबाट मुक्त गरिदिन सक्ने सामर्थ्य उहाँसँग रहेछ, ओहो उहाँ सामान्य हुनुहुन्न भनेर सम्पूर्ण गाउँका व्यक्तिहरूले श्री देवाचार्यजीको शरणागति स्वीकार गरे। सबैले आएर एकचोटि दीक्षा प्राप्त गरे। सम्पूर्ण गाउँका नर नारीहरू, साना बच्चा, बालक, वृद्ध सबैजनालाई पञ्च संस्कारले युक्त भएर दीक्षा प्रदान गर्नुभयो श्री देवाचार्यजीले। सबैलाई वैष्णव बनाउनु भयो, पुरा गाउँलाई। हेर्नु, यो प्रक्रिया थियो कि पहिला प्रचार गर्ने प्रक्रिया। त्यही भएर हिजोले राधा गोविन्द गोस्वामी महाराजजीले भन्नुहुन्छ, वास्तविक प्रचार त खास हरिकथाको प्रचार हो। हरिकथाले प्रचार गरेर जुन तरिकाले मानिसहरूमा भक्ति गर्छ नि, त्यो अन्य कुनै तरिकाले गर्दैन। हरिकथाको प्रचार नै वास्तविक प्रचार हो, होइन? र यो हरिकथाको प्रचार गर्नेवाला भक्तहरू, साधुहरूले पुरा गाउँलाई नै एकै झट्कामा भक्त बनाइदिनु भएको छ। यसरी विचरण गर्नुहुन्थ्यो साधुहरू। उहाँहरूसँग स्वयं आफूसँग शक्ति सामर्थ्य थियो र त्यो सामर्थ्यलाई प्रयोग गरेर उहाँहरूले अनेक अनेक जीवहरूलाई यो संसारको दुःख र दारुण कष्टबाट उद्धार गरेर भगवानको अप्रतिम प्रेम प्रदान गरेर सदाको लागि कृतार्थ गरिदिनुहुन्थ्यो।
त यस्तो चरित्र छ। त्यस्तो प्रकारले श्री देवाचार्यजी महाराज श्री वैष्णव सम्प्रदायका महान आचार्य हुनुभयो। विचार गर्नु हैन, श्री वैष्णव सम्प्रदायमा यस्ता महान महान आचार्यहरू हुनुभयो जसले केवल प्रेमको प्रचार गर्नुभयो कि प्रेमको प्रचार गर्नुभयो सबैजनालाई, सबैलाई आफ्नो स्वधर्मको पालन गर र भगवानसँग प्रेम गर, यो संसारबाट छुटेर भगवत प्राप्ति गर। त यस्तो प्रकारले आज मैले हजुरहरूलाई श्री देवाचार्यजीको चरित्र सुनाएँ। अब त्यसपछि अब हामीहरू आगामी सत्रहरूमा चाहिँ श्री रामानन्द सम्प्रदाय अन्तर्गतका केही महान आचार्यहरूको बारेमा हामीहरू श्रवण गर्नेछौँ र आफ्नो भक्तिलाई पुष्ट गर्नेछौँ। यति भन्दै आजको यस भक्त चरित्रलाई म यहीँ विराम दिन चाहन्छु। हजुरहरूका केही प्रश्नहरू छन् भने अब हामी प्रश्नोत्तर गर्नेछौँ। हरे कृष्ण। राधारमणजीका सेवकहरू जो हुनुहुन्छ उहाँहरू गोपाल भट्ट गोस्वामीजीको परम्पराबाट चाहिँ उहाँहरूले सेवा गर्नुहुन्छ। सबैजना गोपाल भट्ट गोस्वामीजीको परम्पराको हुनुहुन्छ। राधारमणजीलाई जसले प्रकट गर्नुभयो यसरी सेवा चलिरहेको छ। र अब हुन त हाम्रो यता गौडीय मठको परम्परामा भक्ति सिद्धान्त सरस्वती ठाकुरजीले जात गोसाई भनेर चाहिँ जन्मना जुन गोस्वामी शब्द लाग्छ त्यसलाई चाहिँ खण्डन गर्नुभएको छ। तर त्यही परम्परामा श्री राधारमणजीको सेवा हुन्छ, अत्यन्त अद्भुत तरिकाले सेवा हुन्छ। र गौडीय सम्प्रदायका यदि भक्तहरूले भगवानको विग्रह सेवा कसरी गर्नुपर्छ भन्ने बुझ्नु छ भने श्री राधारमणजीको सेवाको प्रकल्पलाई हेर्नुपर्छ। बहुत सुन्दर सेवा र यति सुन्दर छ कि लीला अनुसारको उहाँका भेषहरू, उहाँलाई भेषहरू धारण गराइन्छ। राधारमणजीलाई हरेक दिनको भाव अनुसार धारण गराइन्छ। तपाईँले हेर्नुभयो भने राधारमणजीलाई मुकुट लगाउँदाखेरि पनि त्यो मुकुटले पनि कुनै लीलालाई सङ्केत गरेको हुन्छ कि त्यो मनमानी पगडी लगाए जस्तो हुँदैन त्यहाँ। भनेको मुकुटलाई यदि यता ढल्काइएको छ भने त्यसको एउटा विशेष लीलासँग सम्बन्धित हुन्छ, मुकुटलाई यता यता ढल्काइएको छ भने त्यसको अर्को विशेष एउटा भावसँग सम्बन्धित हुन्छ। बुझ्नु नि? यसरी अनि यहाँनिर यसरी उभिनुहुन्छ, यहाँनिर एउटा स्ट्यान्ड लगाएको हुन्छ नि, हजुरहरूले याद गर्नुभयो होला, एउटा स्ट्यान्ड हुन्छ। त्यो स्ट्यान्ड लगाउनुको पछाडिको पनि भाव हुन्छ। कुनै दिन त्यो स्ट्यान्ड लगाउनुहुन्न, त्यो नलगाउनुको पछाडिको भाव हुन्छ हैन। स्ट्यान्ड लगाउँदाखेरि के भाव, स्ट्यान्ड नलगाउँदा के भाव, यो अलग अलग किसिमको भावयुक्त श्रृङ्गार सेवा श्री राधारमणजीको हुन्छ। बहुत वैभवशाली सेवा हुन्छ, एकदम सुन्दर माधुर्य लीलासँग सम्बन्धित सेवा हुन्छ। यो गोपाल भट्ट गोस्वामीजीको परम्परा अनुसारको सेवा हुन्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभु, धन्यवाद प्रणाम।
हरे कृष्ण प्रभुजी।
प्रभु, टपिक्सभन्दा अलिकति बाहिर छ होइन, थोरै जस्तै प्रभुजीहरूले धेरै जस्तो सुनिन्छ कि गर्भधान संस्कार गरेर चाहिँ होइन बच्चा जन्माउनुपर्छ भन्नुहुन्छ होइन।
हजुर।
अब हाम्रो शास्त्रमा चाहिँ होइन जस्तै हिरण्यकश्यपले पनि गर्भधान संस्कार त गरेको थिएन र माताजीले पनि गर्नुभएको थिएन जहाँसम्म लाग्छ। तर होइन जस भक्त प्रहलाद मुनि जस्तो त जन्मिनुभयो, उहाँहरूको गर्भधान संस्कार बिना नै यो कसरी पोसिबल भयो कि? तर होइन तपाईँले पनि भन्नुभएको थियो कि भक्तहरूको गर्भधान संस्कार, यो मैले अस्ति नै तपाईँकै क्लासबाट मैले नोट गरेको हो। तपाईँले पनि भन्नुभएको थियो कि गर्भधान संस्कार गरेर पनि हाम्रो भक्तहरूको होइन बच्चाहरू चाहिँ एकदम निकृष्ट नै जन्मेका पनि छन्। अब यो कसरी चाहिँ गर्भधान संस्कार नगरिकन चाहिँ भक्त प्रहलाद जस्ता महान व्यक्तित्व चाहिँ होइन उदय हुनुभयो, त्यसै हो। हरे कृष्ण।
हिरण्यकश्यपुको पुत्र कसरी प्रहलाद जस्तो महाभागवत जन्मिनु भयो? हिरण्यकश्यपु त विश्वको सबभन्दा ठुलो नास्तिक व्यक्ति हो। त उसको घरमा उसको पुत्रको रूपमा प्रहलादजी जस्तो महाभागवत कसरी जन्म लिनुभयो, जबकि उसले त गर्भाधान संस्कार गरेको त होइन भने कसरी जन्म लिनुभयो भन्दाखेरि यसका दुईवटा उत्तरहरू छन्। पहिलो त नरसिंह पुराणमा यो चरित्रको बारेमा बताइएको छ। के भएको थियो भन्दा जब हिरण्यकश्यपु तपस्या गर्न गयो त्यति बेला देवर्षि नारद मुनि एउटा चराको रूप लिएर आउनुभयो, पक्षीको रूप लिएर आउनुभयो। एउटा रुखमुनि बसेर हिरण्यकश्यपुले तप गर्दै थियो। त्यही तपमा नै त्यही रुखमाथि नै देवर्षि नारद मुनि चराको रूप लिएर आएर कीर्तन गर्न थाल्नुभयो। नारायण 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 भन्दै कीर्तन गर्न थाल्नुभयो। अब यो सुन्न बित्तिकै हिरण्यकश्यपलाई डिस्टर्ब भयो, उसले धपाउने गर्थ्यो। अब तपस्याको बेलामा क्रोध गर्नु पनि उचित होइन। फेरि धपाउँदाखेरि उड्नुहुन्थ्यो, फेरि आएर भन्नुहुन्थ्यो नारायण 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 श्रीमन नारायण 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 श्रीमन नारायण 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 भन्दै कीर्तन गर्नुहुन्थ्यो कि देवर्षि नारद मुनि। अनि फेरि उसलाई डिस्टर्ब हुन्थ्यो, कहाँबाट मेरो शत्रुको नाम सुन भने यसो हुर हुर गरेर उडाइन्थ्यो, यसो उडे जस्तो गर्नुहुन्थ्यो। अनि फेरि उत्तपमा बसेपछि अनि फेरि श्रीमन नारायण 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 भजमन नारायण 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 भने फेरि कीर्तन गर्नुहुन्थ्यो। बारम्बार यस्तै भयो, उसले सुन्न नचाहने तर देवर्षि नारद मुनिले नारायण नारायण भन्दै कीर्तन गर्ने। अब सोच्नु, नाम त नाम हो, तर प्रेमीहरूको मुखबाट निस्किएको नामको प्रभाव एकदमै त्यो हड्डीमा छिर्नेवाला हुन्छ कि होइन। हाम्रो मुखबाट पनि नाम निस्किन्छ, तर प्रेमी भक्तहरूले जब जप गर्छन्, कीर्तन गर्छन्, अब नारद मुनिले कीर्तन गरेको नाम कति प्रभावशाली थियो होला होइन। त्यही भएर हिरण्यकश्यपु जस्तो महान नास्तिकको हृदयलाई पनि भेदन गरिदियो त्यो नामले। उसलाई डिस्टर्ब भयो, उसले सोच्यो कि आज होइन मुहुर्त ठिक छैन कि क्या, आज विघ्न आएको छ, आज म तपस्या गर्दिनँ भनेर ऊ फर्कियो, गरेन त्यो दिन तपस्या। जब बेलुका फर्कियो, कयाधु, उसको पत्नीको नाम कयाधु थियो, कयाधुले कुरेर बस्नुभएको थियो, आज पति त छिटो आउनुभयो, तपाईँको तपस्या सकेर आउनुभयो छिटो भनेर सोध्नुभयो। होइन होइन, आज म तपस्या गरिनँ, आज मेरो मुड खराब भयो भन्दा के भएर भन्दा, खै एउटा चरा आएर चाहिँ खालि मेरो शत्रुको नाम बताइराखेको थियो, मेरो कानमा त्यही गुन्जेको गुन्जै गरेर मलाई एकदमै डिस्टर्ब भयो भनेर अनि यसरी उसले भन्यो। अनि यो सुन्ने बित्तिकै कयाधुजी चाहिँ भक्त हुनुहुन्थ्यो, फेरि हृदयबाट भक्त हुनुहुन्थ्यो, बाहिरबाट हिरण्यकश्यपुप्रति वफादारिता पातिव्रत्य निर्वाह गर्नुहुन्थ्यो, तर हृदयबाट भक्त हुनुहुन्थ्यो होइन। कहीँ कहीँ त मैले यस्तो पनि सुनेको छु कि उहाँले लुकेर शालिग्रामजीको पनि सेवा गर्नुहुन्थ्यो कता कता भन्ने यस्तो पनि सुन्नमा आएको छ। तर हिरण्यकश्यपुलाई थाहा थिएन यो सबै कुरा, हिरण्यकश्यपुप्रति पनि वफादारिता निभाउनुहुन्थ्यो। अनि उहाँले सोच्नुभयो कि ए पक्कै पनि उहाँले भगवान्को नाम सुन्नुभयो। अनि उहाँले भन्नुभयो के सुन्नुभयो त्यस्तो, ल भन्नुहोस् त हजुरले के भयो भने त्यसले भन्दाखेरि त्यही नारायण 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 भनेर भनिरहेको थियो त्यो चराले भनेर यसरी भन्छ हिरण्यकश्यपुले। यो सुनेपछि कयाधुलाई बहुत आनन्द लाग्छ कि आज मेरो पतिदेवको मुखबाट नारायण नाम निस्कियो, अझै उहाँको मुखबाट अझै नाम निकाल्नुपर्छ भनेर। हेर्नु, भक्तहरूमा कुशलता हुन्छ नि त, यो कुशलता हुनु जरुरी छ कि। आजकल कुशलता नभएका व्यक्तिहरू खालि यही गर्छन्, भक्तिको नाममा परिवारसँग दुश्मनी गर्ने अनि ग्याप गर्ने, परिवारसँग डिस्टेन्सहरू गर्ने, यस्तो सबै गरेर बहुत एउटा दुःखको खाल्डोमा खस्छन् व्यक्तिहरू, यो तरिका नजानेर होइन। अनि उहाँले भन्नु, के नाम थियो अरे भन्नु, नारायण नारायण भनेर। अनि त्यसपछि ए हो र कसरी भनिराखेको थियो त्यसले भन्दाखेरि लय मिलाएर भन्दै थियो, श्रीमन नारायण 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 श्रीमन नारायण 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 यसरी भन्दै थियो भनेर भने। अनि त्यसो हो र यसरी नै मैले एकचोटि भन्छु सुन्नुहोस् है त भन्दा फेरि कयाधुले गाउन थाल्नुभयो, श्रीमन नारायण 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 श्रीमन नारायण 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 गर्दा गर्दै दुईजनाले नि के गर्नुभयो, एकछिनसम्म बसेर कीर्तन भयो क्या त्यहाँ, दुवैजनाको कीर्तन भयो। अब हेर्नु यहाँनिर केस कस्तो थियो त भन्दा हिरण्यकश्यपुको मस्तिष्कमा पहिलेदेखि यो नारायण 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 नाम गुन्जिराखेको थियो। अब घरमा आएर कयाधुले पनि त्यही कीर्तन गर्नुभयो, एकछिनसम्म कीर्तन चल्यो, हिरण्यकश्यपुले नि कीर्तन गर्यो, कयाधुले नि गर्नुभयो। त्यसपछि त्यो रात्रिमा नै हिरण्यकश्यपुले गर्भाधान गर्छ, सम्भोग क्रिया भयो त्यो रात्रिमा होइन। अब त्यो सम्भोग क्रिया हुँदाखेरि के भएको थियो भन्दाखेरि उसको मनमा नारायण नाम गुन्जिराखेको थियो, त्यही ट्युनमा नाम गुन्जिराखेको थियो र त्यत्तिकैमा नारायण नाम गुन्जिँदा गुन्जिँदै उसले के गर्छ, कयाधुको गर्भमा आफ्नो वीर्य स्थापित गरिदिन्छ। यो कुरा नरसिंह पुराणमा बताइएको छ, त्यहाँबाट मैले भन्दैछु है त। र यसरी गर्भाधान भयो। त्यति बेला के भइदियो, कयाधुको मनमा पनि नारायण नाम चलिराखेको छ होइन, कयाधुको मनमा पनि, हिरण्यकश्यपुको मनमा पनि नारायण नाम चलिराखेको छ, गुन्जिराखेको छ। र अन्तिममा उसले गर्भाधान गरिदिँदाखेरि उसले पनि के भने मुखबाट नारायण नारायण भनेर यसरी नारायण नामको उच्चारण गरिदियो। र यो गर्नाले, यति गर्नाले उसको त्यो तेजमा यति पवित्रता आयो कि उसको गर्भमा साक्षात् प्रहलादजी जस्तो महाभागवतले कयाधुको गर्भमा बास लिन पुग्नुभयो होइन। यो एउटा कारण थियो। अर्को कारण के थियो, प्रहलादजी जस्तो महाभागवतलाई धारण गर्न सक्ने मातामा त्यस्तै पवित्रता हुनुपर्छ। र त्यो पवित्रता कयाधुमा थियो। किन भन्दाखेरि उहाँ परम पतिव्रता नारी हुनुहुन्थ्यो। सती नारीहरूले मात्रै प्रहलाद जस्तो महान तेजस्वी र भगवत भक्तलाई एउटा जीवलाई आफ्नो गर्भमा आकर्षित गर्न सक्छन्, अरूले गर्न सक्दैनन्। यद्यपि पति नास्तिक हो तर पनि पतिव्रता धर्मको पालनले उहाँको हृदय परम पवित्र थियो र देवर्षि नारद मुनिको चाहिँ कृपाले पनि यो हिरण्यकशिपुको हृदयमा चाहिँ नारायण नामको स्थापित भएको थियो। बस यही कारणले गर्दाखेरि प्रहलादजीको जन्म भएको थियो, यसरी बुझ्नुपर्छ बाबुजी। हरे कृष्ण। शङ्ख, चक्र, गदा र पद्म जुन भगवानका चार आयुधहरू छन्, उनै चार आयुधहरू नै कलियुगमा चाहिँ क्रमशः रामानुजाचार्य यस अनि विष्णु स्वामी अनि त्यस्तै प्रकारले मध्वाचार्य र अर्को को हुनु निम्बार्काचार्य, यसरी चार रूपमा प्रकट हुनुहुन्छ भन्ने एउटा मत छ होइन। त्यसैले यी चार आचार्यहरू जो हुनुहुन्छ उहाँहरूभित्र साक्षात् भगवानको शक्ति नै विद्यमान थियो। त्यसैले उहाँहरूलाई भगवान रामानुजाचार्य भनिन्छ कि कहीँ कहीँ भगवान मध्वाचार्य, भगवान निम्बार्काचार्य, भगवान विष्णु स्वामी भनिन्छ। किन भन्दाखेरि भगवानको सङ्कल्पले सिधा प्रकट हुनुभएको आचार्यहरू हुनुहुन्छ, बुझ्नुभयो नि? सिधै भगवत सङ्कल्पले प्रकट हुनुभएको हुनाले उहाँहरू चाहिँ भगवत रूप नै हुनुहुन्छ। त्यसैले आचार्य माम बिजानीयात न अवमन्यम कर्हिचित भगवानले भन्नुभयो नि भागवत दशम स्कन्धमा, 9 स्कन्धमा हो क्या सायद होइन, आचार्यलाई मै जान्नु, 11मा हो सायद, 11मा आचार्यलाई मेरै स्वरूप जान्नु भनेर भन्नुभयो। किन भन्दाखेरि आचार्यभित्र चाहिँ भगवानको साक्षात तेज विद्यमान हुन्छ, त्यसरी बुझ्नुपर्छ। र अर्को कुरा गर्भाधानको विषयको जुन कुरा आइहाल्यो त्यसमा भनौँ, पहिला नै भनेकै विषय हो, गर्भाधान संस्कारको सबैभन्दा राम्रो विधि भनेको भक्तहरूको लागि पयोव्रत विधि हो। पयोव्रतबाट एकदमै राम्रो नतिजा भक्तहरूले प्राप्त गर्न सक्छ। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी,
प्रणाम।
दुईटा क्वेसन छ प्रभुजी, सानो सानो। एउटा चाहिँ अहिले त्यो प्रहलाद महाराजकोबाट चाहिँ याद आयो, अनि अर्को हजुरले एउटा भिडियोमा भन्नुभएको थियो त्यो सानो सानो भिडियो कि त्यसमा जस्तै तिन टाइपको मान्छे हुन्छ, कोही पैसाको लागि, कोही मान सम्मानको लागि, कोही अरू एउटा केही थियो। त्यसमा नि मेरो गाउँमा एकजना मान्छे हुनुहुन्छ, अनि त्यसले उसलाई मान सम्मान पनि चाहिँदैन, उसलाई पैसा पनि चाहिँदैन, उसलाई अरू केही पनि चाहिँदैन, लुकेर भए पनि उसले मान्छेको चाहिँ हेल्प गर्न खोज्छ, आफ्नो इभन आफ्नो अनुहार नदेखाएर पनि मान्छेलाई हेल्प गर्न खोज्छ, ताकि त्यो खुसी होस् होइन, उसको छवि नाम यताउता केही पनि नथाहा लागोस्। त्यो चाहिँ कस्तो टाइपको पर्छ प्रभुजी मान्छे? यसो सोध्नु भएको थियो त्यो चाहिँ।
त्यो राम्रो मान्छे पर्यो नि। यो तीन प्रकारका उत्तमा धनमिच्छन्ति धनम मानम च मध्यमा अधमा धनमिच्छन्ति मानो हि महतम धनम भन्ने यो नीतिको श्लोक हो होइन। सामान्य रूपमा चाहिँ एकदम उत्तम कोटिको मान्छेले मान चाहन्छ, मध्यम कोटिले मान र धन दुइटै चाहन्छ भने अधम कोटिले केवल धन चाहन्छ भनेर भनिन्छ। यो नीतिको सामान्य कुरा हो। तर केही पनि नचाहिकन अरूको मद्दत गर्न खोज्छ, केही चाहँदैन, फल चाहँदैन, फलको इच्छा छैन भने त त्यो त कर्मयोगी भयो, त्यो कर्मयोग अन्तर्गत पर्छ त्यो विषय। फलको इच्छा नराखिकन अरूको सेवामा समर्पित छ।
अनि अर्को क्वेसन प्रभुजी, जस्तै यो त गर्भ संस्कार के के थाहा भएन, तर त्यो जुन भगवत गीतामा त्यो कौरवको छोराहरू सबै पापी लभी लालची थियो, त्यो चाहिँ किन त्यस्तो भयो प्रभुजी? कि भगवत गीता भगवान्ले त्यो लीला गर्नको लागि तिनीहरूलाई उत्पादन गर्नुभयो कि तिनीहरूको केही थियो यताउता पिछलो जन्म कर्म त्यस्तो?
ती सबै आसुरी शक्तिहरू थिए, असुरहरू थिए, सबै त्यहाँ चाहिँ कौरव वंशमा प्रकट भएका थिए के। त्यही कारणले उनीहरू त्यहाँ अब हर कुराहरू एउटै पक्षले हेरेर हुँदैन, त्यो लीलाको पछाडि कुन ब्याकग्राउन्ड बनेको छ, कहाँबाट के हुँदैछ, त्यो सबै हेर्नुपर्छ। र कौरवहरू सबै असुर पक्षका कुलका दैत्यहरूका अवतारहरू थिए के, त्यही कारणले गर्दा त्यस्तो भएको।
हस् प्रभुजी, धन्यवाद।
हरे कृष्ण।
हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
हरे कृष्ण, धन्यवाद, प्रणाम।
प्रभुजी, मेरो क्वेसन चाहिँ यो गरुड पुराण र सारोद्वारको चौथो अध्यायकोबाट छ। यो चाहिँ मैले अलिक पढिरहेको छु रिसेन्टली। यसमा चाहिँ एउटा प्रसङ्ग आयो कि अनि मैले यसलाई चाहिँ अलिक बुझिनँ, त्यो भएर हजुरले यसलाई अलिक प्रश्न पारिदिनुहुन्थ्यो कि भनेर।
भन्नुहोस् त।
यसमा चाहिँ प्रसङ्ग चाहिँ के छ भने शास्त्रको अध्ययनबाट रहित ब्राह्मण, वेद पढ्ने शूद्र, कोपिला कैला गाईको दुध पिउने मनुष्य, यज्ञोपवीत धारण गर्ने शूद्र भनेर भनिएको छ। अनि ब्राह्मणीको पति बन्ने शूद्र भनेको छ। अनि यसमा चाहिँ अर्को के प्रसङ्ग छ भने अनि यसको लास्टतिर चाहिँ कृष्ण अथवा काली गाईको दान गर्नुपर्छ भनेर भने यसको चाहिँ मलाई अलिकति प्रश्न पारिदिनु न, मैले अलिक बुझिनँ कि यो भनेको चाहिँ मेन भनेको चाहिँ कोपिला काइला गाईलाई चाहिँ दुध पिउने भने होइन। अनि फेरि पछाडि चाहिँ काला गाईलाई चाहिँ कालो गाई चाहिँ दान गर्ने भनेको छ एउटा चाहिँ। अनि यज्ञोपवीत धारण गर्ने शूद्र अनि ब्राह्मणीको पति बन्ने शूद्र भनेको छ। यसमा यिनीहरूको चाहिँ मलाई अलिकति क्लियरिफाई गरिदिनु न। हरे कृष्ण।
अब त्यसलाई चाहिँ एकचोटि राम्रोसँग आफैले त्यो प्रसङ्गलाई हेर्नुपर्छ होइन। तर जहाँसम्म मैले बुझेँ त्यहाँ चाहिँ ब्राह्मणीले कुनै शूद्रसँग विवाह गरिन् भने त्यस्तो व्यक्ति पतित हुन्छ भन्ने हिसाबको कुरो गर्न खोजेको जस्तो देखिन्छ होइन। एकपटक आफैले त्यो ग्रन्थलाई नहेरिकन चाहिँ अर्थ गर्न अलिक कठिन नै हुन्छ। त्यही हो, गाईको दान गर्ने विषयमा पनि बताएको छ र चाहिँ अन्तर्जातीय विवाहलाई निषेध गरेको जस्तो देखिन्छ यसको।
होइन, फेरि कोपिला गाईको दुध चाहिँ नपिउने भनेको छ, कोइला गाईको दुध चाहिँ नपिउने भनेको छ। अनि फेरि कालो गाई चाहिँ दान गर्ने भनेको छ। यसको चाहिँ अलिक बुझेन कि।
त्यो चाहिँ एकचोटि प्रसङ्ग आफैले हेर्नै पर्छ बाबुजी ल। मैले आफैले
अनि यो फेरि वेद चाहिँ अनि शूद्रहरूले नपढ्ने भनेर भन्न खोजेको कि के हो? वेद पढ्ने शूद्र पनि भने यो चाहिँ वैतरणी नदी तर्ने भनेर
त्यही त, शूद्र वर्णको व्यक्तिले वेद पढ्नु मिल्दैन नि त, अनि त्यसैलाई निषेध गरेको हो क्या त्यहाँ।
यो चाहिँ वैतरणी नदी तर्ने सम्बन्धीमा चाहिँ छ। यो त्यो सारोद्वार, गरुड पुराणको सारोद्वारको चौथो अध्यायमा छ प्रभुजी। एकचोटि हजुरसँग हेरेपछि चाहिँ मलाई चाहिँ एकचोटि क्लियर गरिदिनु न नेक्स्ट क्लासमा चाहिँ।
हेरौँ ल, हेरेपछि ल ल।
हस् प्रभुजी, हस्, धन्यवाद।
हरे कृष्ण प्रभुजी, दण्डवत प्रणाम।
धन्यवाद।
प्रभुजी, अघिल्लो हप्ताको जुन हरिनाम सङ्कीर्तनको महिमा थियो त्यसमा जस्तो हजुरले अरू क्लासहरूमा पनि बताइराख्नु भएको छ कि भगवानको नामको जप गर्नाले हामीहरूले जसरी जप गर्यो भने पनि अब केही न केही रूपमा हामीहरूले फल त प्राप्त गर्छौँ, अलिक टाइम लाग्ला तर समय लागेर हामीहरूले त्यो प्राप्त गर्छौँ भन्ने कुरा बताइराख्नु भएको थियो। तर एउटा हामीहरू सधैँ भनिरहेको गर्छौँ कि बहुजन्म करी यदि श्रवणान कीर्तन तबे तो नपाए कृष्ण प्रेम धन भनेर, यसलाई चाहिँ हामीहरूले कसरी बुझ्न सक्छौँ होला प्रभुजी?
त्यो प्रसङ्ग चाहिँ धेरै गम्भीर अपराध बनेको छ यदि वैष्णव आचार्यहरूको चरणमा, शुद्ध वैष्णवहरूको चरणमा भने चाहिँ त्यसैले बहुजन्मसम्म पनि गरेर त्यसले फल दिँदैन भन्न खोजेको हो के। निष्फल जान्छ भन्ने यस्तो अर्थ होइन, तर धेरै जन्म लाग्न सक्छ भन्ने अर्थ हो त्यसको, है त। त्यसैले नाम जप गर्दाखेरि मुख्यतया महद अपराधहरूबाट बच्नुपर्छ। महद अपराध भनेको वैष्णवहरूको, साधु सन्तहरूको निन्दा, अपमान, अपराध, यिनीहरूबाट बच्यौँ भने अनि त्यसपछि चाहिँ हामीलाई लाभ गर्छ। तर अपराध गर्दै एकदमै धेरै अपराध पनि विभिन्न कोटिको हुन्छ नि त। अब सामान्य भक्तमा गरिएको, सामान्य अन्जानमा भएका, यस्तो सामान्य व्यवहारगत रूपमा भएका अवज्ञा अपराधहरूको त्यति साह्रो महत्त्व भएन। तर महद अपराध भनेको छ कि महद अपराध मतलब जो भगवत प्राप्ति गरिसकेका भक्तहरू, वैष्णवहरूप्रति अपराध बन्छ, त्यो महद अपराधलाई चाहिँ मत्ता हात्तीसँग तुलना गरिन्छ र त्यस्तो भएको खण्डमा चाहिँ बहुजन्म गरिएदि भन्ने यो पयार लागू हुन्छ। हरे कृष्ण।
Thank you.
हुन्छ, मुख्य कुरा के हो, जप गर्नु पर्यो होइन। अब जप गर्दाखेरि हजुरले के दिमाग लगाउनुहुन्छ, कस्तो किसिमकोले गर्नुहुन्छ, यो कुराले खासै म्याटर भएन। मुख्य कुरा के हो, मुखबाट जप चलिराखेको हुनु पर्यो।
यही नै महत्त्वपूर्ण कुरा हो। र एउटा समय आइसकेपछि के हुन्छ भन्दाखेरि कुनै व्यक्ति वस्तुतिर नगइकन आफ्नो मनको फिलिङ्स, भगवानप्रतिको भावनालाई त्यसमा लगाएर जप गर्नाले शीघ्र एकदमै रसको प्राप्ति हुन्छ। तर ठिक छ, जसले जसरी गरिराख्नु भएको छ, जप गर्नु मूल चिज हो। मेन कुरा मुखबाट नाम उच्चारित भइराखेको हुनु पर्यो, यसमा कुनै हानि छैन। हरे कृष्ण।
हरे कृष्ण प्रभुजी, एउटा सानो क्वेसन भर्खरै नामको बारेमा जस्तै कि कुनै कुनै बेला नाम जप्दा जप्दै अनि मुख चाहिँ थाकिन्छ, अनि रेस्ट गरेपछि मनमा चाहिँ मानसिक जप चाहिँ अटोमेटिक चल्न थाल्छ। त्यसमा र जुन उच्चारणको साथ गरिन्छ त्यो र यो मानसिकमा बराबरै हो कि तलमाथि हो प्रभुजी? हरे कृष्ण।
होइन, जप त मानसिक जपको पनि महिमा छ, तर सकेसम्म अहिले हामीले मानसिक जपको कुरा नगरौँ के। यसले के हुन्छ भन्दाखेरि तपाईँले शक्ति सामर्थ्य हुँदाहुँदै पनि मानसिक जपतिर जान थाल्नुभयो भने फेरि सही लाभ नमिल्न सक्छ। त्यही कारणले उच्चारण गर्नुको महिमा हो। त्यसैले ओष्ठ स्पन्दन मात्रेण भन्छ कि ओठहरू हल्लाउनु पर्यो भनेको मुखबाट आवाज निकालेर जप गरेको धेरै राम्रो हो। यो गर्दा गर्दै एउटा समय आउँछ जति बेला हाम्रो प्रवेश मानसिक जपमा हुन्छ है। र अहिले पनि मानसिक जप गर्न सकिन्छ, नसकिने भन्ने कुरो होइन, तर हामीले जति सक्छौँ आवाज निकालेर जप गरेको राम्रो हो। अब मुख थाक्छ कहिलेकाहीँ जप गर्दा गर्दा भने अलिक कम आवाजमा गर्ने, तर मुखले उच्चारण चाहिँ गर्ने, अलिक कम आवाजमा गर्ने, त्यसरी गर्न सकिन्छ। तर नाममा रुचि आइसकेपछि मुख थाक्ने भन्ने कुरो हुँदै हुँदैन कि। नाम जप भनेको बहुत ताजा चिज हो, दिव्य चिज हो। यो जप गर्दा कस्तो मुखै थाक्यो भन्ने त्यस्तो हुँदैन होइन, यो सबै हटेर जान्छ, बिस्तारै प्रयास गर्दै जाउँ है त। हरे कृष्ण।
यस्तो भयो क्या प्रभुजी, जस्तै अस्ति मैले खोइ के कारणले गर्दाखेरि जप गर्न सकेन, तर हिजो चाहिँ 30 माला चाहिँ गरेको, अनि त्यो चाहिँ मलाई खासै 4-5 घन्टा लाग्यो। अनि जति बेला त्यो 30 माला सक्यो, अनि त्यसपछि त्यो जब एकचोटि रेस्ट गरेँ अनि मनमा चाहिँ चल्न थाल्यो क्या।
त्यो एकदम राम्रो हो, त्यो एकदमै राम्रो हो बाबुजी। त्यस्तो हुनु भनेको त्यो एकदम राम्रो हो, हुनुपर्ने नै त्यही हो। जप गर्यो, जप सकिसकेपछि त्यही जप फेरि मनमा पनि चल्न थाल्यो र त्यही मानसिक जप चल्दै संसारको व्यवहारको कार्यहरू हामी गऱ्यौँ भने सबै कार्यहरू दिव्य बन्न पुग्छन्। हो, यही नै तरिका हो, त्यो एकदम राम्रो लक्षण हो। ठिक छ, यस्तो हो कि हेर्नु, त्यही भएर मैले भने नि जप हुनु ठुलो कुरा हो। अहिले नाम जप यस्तो चिज हो होइन, यसलाई हजुरले सुरु गर्दै जानु, बिस्तारै बिस्तारै यो नाम जपले नै हजुरलाई अलग अलग स्थितिहरूबाट पार गराउँदै लिएर जान्छ कि। जस्तो मेरो आफ्नो अनुभव छ, जब म सुरु सुरुमा इस्कोनमा जोइन भएँ होइन, जोइन हुँदाखेरि त्यति बेला सेन्टरमा जान्थेँ म, जाँदाखेरि त्यहाँ मालाहरू झुन्डाएर राखेको हुन्थ्यो, अनि बिड ब्यागहरूमै राखेको हुन्थ्यो माला। त्यो जो पनि बाहिरको मान्छे आउँछ उसले जप गर्न पाउने कि, अनि गएर बसेर जप गऱ्यो होइन। अनि जप गर्दाखेरि अनि त्यहाँबाट सुरु भयो, मैले के गर्थेँ, भगवान्को लीला चिन्तन गर्दै जप गर्थेँ कि त्यो टाइममा होइन, मलाई त्यही ठिक लाग्यो, अनि मैले त्यही गर्न थालेँ। मतलब जप गऱ्यो, पहिलेदेखि भगवान् कृष्णको लीलाहरू मनपर्ने के अरे, अनि के गर्ने, अनि त्यही लीला सोच्दै जप गरिरहेको छ, लीला चिन्तन गर्दै, मनले लीला चिन्तन गरिरहेछ, मुखले जप गरिरहेछ होइन। अब मलाई के लाग्थ्यो भन्दा संसारमा मन त यसै पनि जान्छ, अब संसारको चिन्तन गर्दै जप गर्नुभन्दा कमसेकम भगवान्को लीला चिन्तन गर्दै जप गरौँ, यसो भयो भने मन पनि भगवान्मै लाग्यो नि त भनेर मैले जप गर्थेँ। गर्दा फेरि पछि आएर एकजना भक्तले के गर्नु, होइन होइन त्यो चिन्तन लीलाको गर्ने नै होइन, हामीले त जप्ने र सुन्ने मात्रै हो भन्ने कुरा भन्नुभयो। अनि ए हो त्यस्तो मैले गलत गरिराखेको रहेछु भनेर फेरि त ल भन्ने र सुन्ने भन्ने प्रक्रियामा जप्न सुरु गरेँ। गर्दाखेरि त्यही भयो, अब मन बारम्बार बाहिरतिर जाने, संसारको चिन्तन आउने, यो त हुन्छ नै होइन। अब यस्तो सङ्घर्ष चल्न थाल्यो। फेरि फेरि एकजना भक्त आउनुभएको थियो, अलि पुरानै भक्त, उहाँले के भन्नु भन्दाखेरि होइन, मनले भगवानको चिन्तन गर्दै नाम जप गर्न राम्रो हो भन्ने फेरि उहाँले यस्तो भन्न थाल्नुभयो। फेरि मैले त्यही गर्न थालेँ, ल ल चिन्तन गर्दै लीला चिन्तन गर्दै जप गर्ने भनेर अनि यस्तो तरिकाले चल्न थाल्यो। अब यो हुन्छ, यसमा सही गलत भन्ने कुरो केही पनि होइन। बस मैले एउटा भन्न खोजेको कुरो के भन्दाखेरि यो एउटा सामान्य स्ट्रगलको कुरा हो, यस्तो हुन्छ, त्यसैले चिन्ता नगरिकन जप गर्नु। पछि आएर बिस्तारै बिस्तारै जब समय अगाडि बढ्दै गयो, एकदम सेवाहरू गरियो अनि शास्त्रहरूको अध्ययन जब गरियो, जस्तो अब मैले अहिले होइन हजुरहरूलाई आफ्नो अनुभवको कुरा भन्दाखेरि हजुरहरूलाई प्रेरणा मिलोस् भनेर भन्दाखेरि चाहिँ जस्तो अब मैले अहिले भगवानको जुन रसपरक ग्रन्थहरू छन्, जस्तो राधा सुधानिधि भयो, अनि विलाप कुसुमाञ्जली, अनि प्रेम भक्ति चन्द्रिका, गोविन्द लीलामृत, अनि अलग अलग यी ग्रन्थहरू जब पढेर अध्ययन गरेर शयन गर्छु, भोलिपल्ट बिहान जप गर्दाखेरि यिनीहरूको मधुरतायुक्त एउटा चाहिँ नाम जप हुने गर्छ कि, मतलब त्यो सांसारिकताको चिन्तन भन्ने कुरा अब त्यसमा रहँदैन। किन भन्दाखेरि मनले त्यसलाई पूर्ण रूपले त्यो एउटा एब्जर्ब गरिसकेका हुन्छ होइन। यो एउटा समय हो, बिस्तारै बिस्तारै अगाडि बढ्दै जाँदाखेरि हुने चिजहरू हुन्। तर सुरुवातमा त यो सबै सङ्घर्षहरू त झेल्नै पर्छ हेर्नु होइन। सङ्घर्षहरू हुन्छ कि कहिले मनले यो सोच्छ, कहिले त्यो सोच्छ, कहिले अब एउटा एकजना भक्तको समस्या के थियो हामीहरूको ब्याचमा हुँदाखेरि, मतलब त्यो सुरुवातमा जप गर्न लायकै काम वासनाले सताउने कि होइन। अनि उहाँले खालि यही प्रब्लम उहाँको, उहाँले भन्नुभयो लास्टै यो लस्टले गर्दाखेरि कायल पार्यो मलाई भन्नु त अरू बेला ठिकठाक जस्तो लाग्छ होइन, अनि जप गर्न लाग्यो खालि लस्ट आइदिने कि, एकदमै काम वासना आइदिने, अनि तनाव भइदिने। अब के गर्ने त अब यसो भन्दाखेरि अब उपाय नै छैन अरू के, अब जप गर्नुहोस्, अगाडि बढ्नुहोस्, जप गर्दै जानु। अनि उहाँले जप गर्दै जानुभयो, जप गर्दै जाँदा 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 बिस्तारै बिस्तारै होइन, आजकल पनि हाम्रै साथी हुनुहुन्छ, उहाँले भन्नुहुन्छ अब अहिले त्यो प्रब्लम छैन होइन। उहाँले के भन्नुहुन्छ, अब अहिले जप गर्दाखेरि हामीहरूको कुराकानी हुन्छ, अहिले जप गर्दाखेरि के हुन्छ त भन्दाखेरि त्यही भगवान्को एउटा आफ्नो हृदयको फिलिङ्स लगाएर जब जप गरिन्छ नि, अनि त्यसपछि त्यो एकदम मिठासले युक्त हुन्छ कि मानव त्यो 2 घन्टा 16 माला जप पनि पुरा नै लाग्दैन, कति थोरै जप गरेको हो, मतलब अलि धेरै गर्नुपर्छ यार जप, यतिले कहाँ हुन्छ भन्ने किसिमको एउटा अनुभव हुन्छ कि होइन। त्यो एउटा मधुरताको अनुभव हुन सुरु गर्छ, आफ्नो स्तरको कुरा हो यो। सो यस्तो प्रकारले अगाडि बढ्नुपर्छ। जपले निश्चित रूपमा हामीलाई एकदम मधुरतामा लिएर जान्छ, विश्वास गर्नु यो कुरा, हरेस नखाइकन अगाडि बढ्नुपर्छ। ल समय एकदम सकिसकेको छ, हजुरहरूका प्रश्नहरू केही छन् भने अब हामी फेरि अर्को हप्ता छलफल गर्नेछौँ। सबैजनाले यही रिक्वेस्ट छ, राम्रोसँग मोबाइल नचलाइकन रात्रिमा शयन गर्नुहोस्, बिहान छिटो उठेर जप गर्नुहोस् र एकले अर्कोलाई उत्साह दिँदै राम्रो भक्त बनेर भगवान्लाई यो विश्वास दिलाउनुहोस् कि भगवान् म तपाईँलाई चाहन्छु, म तपाईँको अगाडि नचाओ नचाओ प्रभु नचाओ से मध्ये प्रभुपादजीले जसरी भन्नुभयो हजुरले आफूले नचाउनुहोस् होइन, व्यवहारमा कसरी लाने हजुरले आफूले गर्नुहोस् भन्दै यसरी चाहिँ जप गर्नु, शरणागत हौँ है त। हरे कृष्ण। ल वाञ्छा कल्पतरुभ्यश्च कृपा सिन्धुभ्य एव च पतितानं पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। अनन्त कोटि वैष्णववृन्द की जय, श्रील प्रभुपाद की जय।
जय। जय।
जय।